माटो सुहाउँदो कनेक्सन भनौँ न, सानोदेखि चिया कल्चरमा हुर्किया भएर कफी चाहिँ पछि पिउन थालेको।
उहुँ,
कर्म पूजा हो, कर्तव्य भगवान् हो भन्ने विश्वास छ मलाई। मैले जीवनमा एउटा कुरा सिकेँ कि माया र मजाक घरको इसान गरिँदैन होइन, सबैको आफ्नो आफ्नो ठाउँ र त्यो व्यक्ति विशेषमा फरक पर्छ।
उहुँ,
चाहिँ मैले सानीको रातो कुर्ती भन्ने 90s किडहरू, यो चाहिँ मैले बाथरुममा मुख धुने बेलामा त्यो मलाई एउटा स्ट्राइक भयो, क्लिक भयो भनौँ न, अनि त्यसरी चाहिँ त्यो भावना प्रकट भयो।
उम्, उम्,
म कहिले पनि मोटिभेसन स्पिकर बन्छु भन्ने सोच पनि आएन र त्यो बन्नु पनि एकदम गाह्रो कुरा हो।
उम्,
मोटिभेसन स्पिकर हुनको लागि उसले जे बोलेको छ त्यो मात्रै गर्नुपर्छ र जे गरेको छ त्यो मात्रै बोल्नुपर्छ, अनावश्यक बोल्नु हुँदैन।
ओके, ओके।
आफूले एक्जाम्पल सेट गर्ने हो नि त।
उम्, उम्,
कहाँ छ भन्दाखेरि भगवान् हरेक ठाउँमा हुनुहुन्छ होइन, कण कणमा हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, अम्नी प्रेजेन्ट भन्छौँ नि हामी।
उम्, उम्,
तेरो भगवान् यो खम्बामा पनि छ भन्दाखेरि हुनुहुन्छ। उसले विश्वास गर्यो कि उसको विश्वासले मेनिफेस्ट गरे हो त्यो चाहिँ।
ट्रु,
अरूले गरेको नराम्रो र आफूले गरेको राम्रो बिर्सिदिनुपर्छ, जिन्दगी चाहिँ पिसफुल बित्छ भन्ने त्यो त एकदमै गाह्रो काम पनि हो, एकदम राम्रो पनि हो नि। अरूले गरेको नराम्रो कसरी बिर्सिने होइन, त्यो बिर्स्यो भने त रिभेन्ज उत्पन्न हुँदैन र आफूले गरेको राम्रो बिर्सिदियो भने अहमता त्यो मेटिन्छ, त्यो बिर्स्यो भने होइन।
पोसिबल, ट्रु।
मान्छे अहङ्कारी भएन भने त त्यसै राम्रो। आज रामनवमी होइन, अनि भगवान् श्री राम र रावणमा के फरक थियो भन्ने त्यो यता कता आइरहन्छ नि सोसियल मिडियामा पनि।
उहुँ, हो।
उनीसँग एउटा कुरा बढी थियो किन ऊ अहङ्कारी थिए
उहुँ,
भन्ने त्यो प्रश्न साधारण उत्तर छ नि त। त्यस्तो धर्म भनेको तपाईँले गर्नुपर्ने सत्कर्म। खुर्सानीको धर्म के हो? पिरो हुनु हो नि होइन।
पिरो हुनु।
पिरो भएन भने हामी राम्रो खुर्सानी भन्दैनौँ अगेन।
अह, True, true.
त्यस्तो मान्छेको पनि धर्म हुन्छ भनेको मानवीय मूल्य, सत्य, धर्म, शान्ति, प्रेम, अहिंसा भनेको सत्यमा अडिग हुनु पऱ्यो।
ओके, okay,
ट्रान्सफर्मेसनमा पनि स्पिरिचुअल ट्रान्सफर्मेसन, त्यसले चाहिँ हामीलाई आध्यात्मिक दृष्टिकोणले हेर्न सिकाउँछ।
okay.
त्यसको साधनाहरू भनेको सत्सङ्ग, जप, ध्यान, प्रार्थना, योगा विभिन्न छन्।
सत्सङ्ग। उम्,
आफूलाई कुन मनपर्छ, कुन सहज हुन्छ, कुन गर्दा आफूलाई इफेक्टिभ हुन्छ, त्यो आफ्नो व्यक्तिगत प्रेफरेन्सको कुरा हो। अर्को भनेको एसोसिएसनल ट्रान्सफर्मेसन, अर्थात् तपाईँको सङ्गत होइन, तपाईँ कस्तो सङ्गतमा हुनुहुन्छ, तपाईँलाई सङ्गतले एकदमै धेरै असर पार्छ कि तपाईँको थट प्रोसेस, तपाईँको बानी व्यवहार, तपाईँ बोल्ने शब्दहरू एकदमै त्यसले चाहिँ धेरै असर गर्छ।
उम्,
हामीले जे पनि गरिरहेछ नि, भगवान्ले गीता मार्फत त्यो देखाइदिनु भयो कि त के कथा भन्छस् भाइ, तेरो अधुरो प्रेम त मैले पहिल्यै भन्दैसकेँ, मुख मात्र चलान, त के पोडकास्टमा जान्छस्, तैँले के भन्नुपर्छ भने त तँलाई त मैले पहिले रेडी गरिसकेको छु होइन।
उहुँ, ओके। अँ, उहुँ। अँ,
त्यस कारणले तँ आफू गर्छु भन्ने कर्ता भाव नराख, त मलाई समर्पण गर, म भित्रबाट बोलिदिइहाल्छु नि भन्ने त्यो भावना, त्यो त्यहाँ त्यो चाहिँ हामी सबैको लागि हो।
उहुँ, उम्,
जसले त्यो कुरा बुझ्यो नि त्यसको जीवनमा कहिले पनि दुःख हुँदैन।
उम्,
सेक्युरिटी गार्ड चाहिँ मलाई यहाँ हुन्छ नि, सेक्युरिटी दिनु बसिरहेको थियो, एकजना लेडी चाहिँ माथि झर्नु भएन, झ्याप समातेर गालामा छाप किस खानु हो क्या मलाई।
उम्।
अब बिचरा सेक्युरिटी चाहिँ ऊ चाहिँ मखबर सुनिरहेको छ कि।
हेरे हेरे छ।
अनि अर्को आपत के भन्दाखेरि मेरो ससुरामा र ससुरामा त्यही थियो,
ए ओके, सासु ससुरा पनि हुनुहुन्थ्यो त्यहाँनिर?
कति कमाइस् पैसा भन्ला होइन, कति कमाएँ भन्दा पनि मैले जोडेको लाल पूर्जा र सम्पत्ति चाहिँ त्यो भिड हो जस्तो लाग्छ, अति धेरै क्या।
उम्, उम्।
त्यहाँ केटा पनि हुन्थ्यो, केटी पनि हुन्थ्यो, अनि माइकमा भनिरहेको थियो, दाइ तपाईँको केटा फ्यान छैन भने होइन म छु म भन्ने, यस्तो मजा आउने कि त्यो, लाइक त्यो यस्तो एनर्जी हो नि त्यो।
हो, ट्रु। Welcome.
Thank you.
हामी एकदम धेरै नर्मल कुरा गर्छौँ है त अब। ओके, सो तपाईँलाई के भन्छ, चिया मनपर्छ कि कफी मनपर्छ? लाइक त्यस्तो केही कनेक्सन?
मलाई चिया मनपर्छ। अब माटो सुहाउँदो कनेक्सन भनौँ न, सानोदेखि चिया कल्चरमा हुर्किया भएर कफी चाहिँ पछि पिउन थालेको। त्यो चाहिँ म फेरि कफी धेरै पनि पिउँदिनँ, मलाई अलिकति टाउको दुख्ने समस्या हुन्थ्यो पहिला कफी पिउँदा, स्ट्रङ हुँदा कफी अलिक स्ट्रङ भयो भने टाउको दुख्थ्यो, त्यही भएर पनि त्यति धेरै रुचाइनँ, तर कहिलेकाहीँ पिउँछु म।
कति भयो तपाईँ काठमाडौँ आउनु भएको, ल्यान्ड हुनुभएको?
आज 17 दिन भयो।
17 दिन। 17 दिनमा चाहिँ यो कति हो कन्भर्सेसन हो त्यसो भए?
टेलिभिजन पोडकास्टहरू सबै लगायत सायद एक दर्जन होला
17 दिनमा एक दर्जन, I think एक दर्जनभन्दा धेरै नै होला। तपाईँले दिनमा दुईवटा पनि गरिराख्नु भएको छ कुनै कुनै ठाउँ है।
सम्भवतः। हजुर,
थकै लाग्छ कहिलेकाहीँ बोल्दा बोल्दा हुन्छ नि, लाइक अब एभ्री डे हजुरले बोलिराख्नु भएको छ होइन, भनिराख्नु भएको छ, जुन एउटा मोटिभ लिएर नेपाल ल्यान्ड हुनुभएको छ होइन, त्यो विषयमा त मैले धेरै नै ठाउँमा हजुरको देखिरहेको छु, जस्तो world tour, not a world tour, it's a world tour होइन। अनि एउटै चिजलाई रिपिट गर्दा गर्दा अब के बोल्ने भनेर सोच्नुहुन्छ कि गो विथ the flow हुन्छ?
कर्म पूजा हो, कर्तव्य भगवान हो भन्ने विश्वास छ मलाई। अब सायद त्यही भएर पनि होला मलाई सृष्टि गर्ने सृष्टिकर्ताले पनि त्यस संयोग मिलाइदिनु भएको कि अहिलेसम्म जतिवटा सो गरेँ सबै एकदम भिन्न प्रकृतिका छन्। जस्तै कुनै सो हाँस्य रसका पनि सो छन् होइन, त्यहाँ गएर अब म यस्तो गम्भीर बोल्छु होला कसरी होइन, छैन।
यहाँ पनि गम्भीर नबोल्नु है प्लिज, एकदमै go with the flow, free flow हो एकदमै यो।
एकदम मेरा पनि विभिन्न आयाम छ नि त होइन, डिफ्रेन्ट डिफ्रेन्ट डाइमेन्सन छ।
ओके
म सधैँ गम्भीर कुरा मात्र गर्दिनँ नि होइन,
गर्न ट्रु।
प्रेमिल कुरा पनि गर्छु, हाँस्य रसका पनि कुरा गर्छु। किनभने एउटा मान्छेमा हरेक किसिमको रस हुन्छन्, कति मात्रामा खुल्ने भन्ने कुरा त्यो ठाउँ र व्यक्ति अनुसार निर्धारित हुन्छ। सबैसँग मैले जीवनमा एउटा कुरा सिकेँ कि माया र मजाक हर कोहीसँग गरिँदैन होइन, सबैको आफ्नो आफ्नो ठाउँ र त्यो व्यक्ति विशेषमा फरक पर्छ। अनि साहित्यप्रदक कार्यक्रममा पनि गएँ, त्यो फेरि फरक भयो। हिजो भर्खर एउटा हाँस्यप्रदक कार्यक्रममा गएँ, त्यो फेरि फरक भयो। एउटा रोस्टवाला कार्यक्रममा पनि गएँ, त्यहाँ फेरि फरक भयो। तर आफूलाई कसरी उभ्याइरहने र आफूबाट के निकाल्ने भन्ने कुरा चाहिँ अध्ययनले अलिकति थोरै जम्मा गरे भएर बाँड्दा बाँड्दा सकिया छैन जस्तो लाग्छ। के छैन, अझ नयाँ नयाँ अझै आउँछ।
है, एकदमै शब्द निकाल्नको लागि प्र्याक्टिस गर्नुपर्छ कि बस्दा बस्दै शब्द फुरेर आउँछ भन्छ नि। अब कतिजनाले म कहिले नुहाउँदा नुहाउँदा शब्द आयो, खाँदा खाँदा आयो, अनि त्यसलाई रेकर्ड गरेर राख्ने हो कि लेख्ने हो कि?
शब्द चाहिँ आउँदैन, भाव चाहिँ आउँछ। शब्द चाहिँ तपाईँको शब्द भण्डारणमा कति शब्द छ त्यही खेलाउने हो होइन। जस्तै हामीले डेली लाइफमा दैनिक जीवनमा धेरै कुरा सिकिरहेको हुन्छ, सुनिरहन्छौँ नि, अनि ह्युमन ब्रेनको एउटा लिमिटेसन हुन्छ। नयाँ शब्द भर्ने बित्तिकै पुरानो काहीँ न काहीँ फुस्किन खोज्छ। त्यस कारणले आफूलाई उपयोगी हुने शब्द चाहिँ स्टोरेज गर्ने। अनि म कसरी प्र्याक्टिस गर्छु भने कहिलेकाहीँ नयाँ शब्द सुने, नेपाली शब्द, त्यो नयाँ नेपाली शब्द सुनेपछि मलाई राम्रो लाग्यो, त्यसको मलाई मिनिङ पनि अझ घत लाग्दो लाग्यो भने म दुई तिनचोटि त्यसलाई प्रयोग गर्छु क्या आफ्नो रिफरेन्सको लागि।
ओके,
त्यसो भएपछि मलाई ठ्याक्क चाहिने बेलामा अहिले म के बोल्दैछु भन्ने कुरा त म घरबाट अभ्यास गरेर आएको होइन होइन, तर बोल्दै जाँदाखेरि त्यो शब्द मैले यहाँ प्रयोग गर्दाखेरि अझ बढी त्यसले चाहिँ महत्त्व दर्शाउँछ भन्ने भएपछि म प्रयोग गर्छु।
हुँदैन त्यही त।
तर भावना भनेको चाहिँ फेरि एकदमै अप्ठ्यारो कुरा हो क्या, त्यो मैले अहिले प्रकट गर्छु भनेर हुँदैन। मलाई प्रायः भावना अचम्म लाग्छ बाथरुम जाँदाखेरि होइन, त्यो सावर लिँदाखेरि अथवा बेसनको अगाडि, त्यो बेला एकदम धेरै भावनाहरू फुर्छ।
ओ
मैले कतिवटा कथा त बाथरुम जाँदा जाँदा सोचेर लेखेको कथाहरू छ, अनि त्यो चाहिँ एकदमै हिट पनि भएको छ। जस्तै मैले सानीको रातो कुर्ती भन्ने 90s किडहरू, यो चाहिँ मैले बाथरुममा मुख धुने बेलामा त्यो मलाई एउटा स्ट्राइक भयो, क्लिक भयो भनौँ न, अनि त्यसरी चाहिँ त्यो भावना प्रकट भयो। शब्द त तपाईँको भण्डारण, तपाईँ सुन्ने शक्ति हुनुपर्छ कि कति सुन्न सक्यो होइन, त्यसबाट चाहिँ सिक्ने जस्तो लाग्छ।
भनेपछि कतिजनाले भनेको सुनिन्छ कि कुनै पनि इन्टरभ्यू दिन जाँदाखेरि या केही गर्दाखेरि अलिकति त होमवर्क गरेर जानुपर्छ भनेर पनि भनिन्छ नि। सो होमवर्क चाहिँ बिफोर जानुभन्दा अगाडि भन्दा पनि त्यो एउटा होमवर्क चाहिँ पहिलेदेखि नै भइराख्नु पर्दो रहेछ। टाइम आएपछि निस्किने हो भनेर त्यहाँ पुगेपछि निस्किन्छ होइन?
मान्छे खोक्रो हुन्छ, उसले कण्ठ गरेर केही कुराको जवाफ दिन्छु, आफ्नो क्षमता प्रदर्शन गर्छु भन्यो भने चाहिँ उसमा त्यो गुण चाहिँ हुनैपर्छ।
ओके,
तर निखार्नको लागि अभ्यास हो। जस्तो तपाईँ बेसिक डान्स त गर्नु पऱ्यो नि होइन, अब म बेसिक पनि गर्दिनँ, अभ्यास गर्दिनँ, अनि सो अथवा पर्फर्म गर्ने बेलामा एकैचोटि आधा घन्टा प्र्याक्टिस गरेर जान्छु भन्दाखेरि त्यो निखारता नदेखिएला, त्यो होइन मिठास, त्यो तपाईँ नृत्य गर्नु पनि हुन्छ, त्यो एउटा अनुपम कला हो नि।
true true true, possible भएन।
त्यो हेर्दा मात्रै नृत्य हो, त्यसमा चाहिँ कति धेरै
हिजो भर्खरै नृत्यलाई देखेर त यो कुरा आएको होइन नि।
होइन, तपाईँको इन्स्टाग्राममा पनि देखिरहेको थिएँ मैले, त्यो तपाईँले फाइनेस्ट फर्ममा लिएर जानको लागि धेरै अभ्यास चाहिन्छ नि।
ओके,
मान्छेलाई हेर्दा चाहिँ ल 1 2 3 गरेर ठ्याक्क नाच्यो भन्ने हुन्छ नि होइन, तर त्यो टाइमिङ मिलाउनलाई होइन, त्यो स्टेप सम्झिनलाई तपाईँको धेरै लामो अभ्यास हुन्छ कि साधना हुन्छ, त्यो चाहिँ जरुरी छ हरेक क्षेत्रमा, बोल्न पनि।
बिटमा हो, लामो समय हो, ट्रु। एकदम धेरै डिप भएको जस्तो त लाग्दैन नि जिन्दगीमा
अहिले जुन छैन म जस्तो रमाइलो मान्छे त एकदम औँलामा गर्ने पनि जस्तो लाग्छ।
है?
म डिफ्रेन्ट डिफ्रेन्ट डाइमेन्सन छ, जसले मलाई र मैले जसलाई नजिक राखेको छु उसलाई धेरै थाहा छ कुरा।
ओके, हामी कस्तो भन्नाले यो जस्तो अब नर्मली मैले यो एपिसोडको कुरा गर्दाखेरि पनि ह्याप्पिनेस भनेर एउटा नाम राखिएको छ कि हाम्रो टिमले नै डिसाइड गरेको यो नाम होइन।
अनि यसमा एकदम लाइक फ्री फ्लो कन्भर्सेसन स्टोरिजहरू हामी कुराहरू गर्छौँ। त्यो गर्ने बेलामा जस्तै अघि हजुरले भन्नुभयो कि माया र मजाक हर कोहीसँग गरिँदैन भन्नुभएको थियो नि होइन, माया र मजाक हर कोहीसँग गरिँदैन, माया र सम्बन्धमा चाहिँ हर कोहीसँग हुन्छ कि हुँदैन, या माया र सम्बन्धमा चाहिँ तपाईँको विचारमा चाहिँ के फरक?
माया र प्रेम चाहिँ अलग अलग विषय हो खास मेरो बुझाइमा।
ओके, ओके।
फेरि म जहाँ पनि भन्छु, म ज्ञान अथवा किताब होइन, म पढेर विद्वता हासिल गरेको म एकदम ज्ञान भएको मान्छे होइन, मलाई खासै केही पनि थाहा छैन। तर अनुभूति र अनुभवको आधारमा जति पनि मैले भोगेको भोगाइहरू मात्रै बोल्ने हो। अनि फेरि कहिलेकाहीँ म उत्प्रेरक वक्ता अथवा मोटिभेसनल स्पिकर भन्यो म एकदम रिस उठ्छ कि, किन डर हुँदै होइन, म कुनै पनि मानेबाट होइन।
किन तपाईँ मोटिभेसनल स्पिकर पनि हो नि काइन्ड अफ, होइन? होइन, यस्तो हो नि त, तपाईँले बोलेको कुराहरूले चाहिँ हामी मोटिभेट हुन्छौँ भने त्यो
त्यो छुट्टै कुरा हो, त्यो छुट्टै कुरा हो। जस्तै तपाईँले नृत्य गर्नुभयो भने म मोटिभेट हुन सक्छु, कोही मान्छे साइलेन्टली इन्सपायर हुनसक्छ, कति राम्रो, कति आफ्नो कलामा कति इमान्दार छ भनेर।
ट्रु।
तर म कहिले पनि मोटिभेसन स्पिकर बन्छु भन्ने सोच पनि आएन र त्यो बन्नु पनि एकदम गाह्रो कुरा हो। मोटिभेसन स्पिकर हुनको लागि उसले जे बोलेको छ त्यो मात्रै गर्नुपर्छ र जे गरेको छ त्यो मात्रै बोल्नुपर्छ, अनावश्यक बोल्नु हुँदैन। आफूले एक्जाम्पल सेट गर्ने हो नि त।
ओके।
तसर्थ मैले बोल्ने कुराहरू पनि अनुभवको आधारमा बोल्ने हो र कथा भन्दाखेरि पनि कम्तीमा पनि त्यो चरित्रमा आफूले त्यो धरातलमा टेकेर हेर्दाखेरि के देखिन्छ, के अनुभूति हुन्छ, त्यो कुरा प्रस्तुत गर्ने हो। अनि माया र प्रेमको कुरामा मेरो अनुभूति, माया भनेको चाहिँ तपाईँको त्यो विषय भनेको अट्याचमेन्टको विषय पनि हो होइन, अलिकति अपेक्षा पनि हुन्छ।
ओके। ओके।
प्रेममा कुनै पनि स्वार्थ बिना अरूलाई गर्ने व्यवहार प्रेम हो, उसबाट केही पनि नपाउने आशा, केही त्यो आशा नराख्नु प्रेम हो, प्रेमको उच्चतम बिन्दु हो। त्यस कारणले सबैसँग अट्याचमेन्ट राख्नु हुँदैन, त्यो अट्याचमेन्टले धेरै मजासँग टुटाउन सक्छ। मान्छे जति धेरै नजिक भयो त्यति धेरै टुट्छ, जब छुट्दाखेरि त्यो मान्छे एकदम बिखरिन्छ भन्छ नि, त्यस्तो हुन्छ होइन।
ट्रु।
मजाक पनि सबैसँग गर्नु हुँदैन भनेको कारण मजाक लिने क्षमता अर्कैसँग हुँदैन र त्यही मजाक आफूलाई फर्केर आउँदा आफूसँग लिन सक्ने क्षमता छ कि छैन त्यो पनि एकदम महत्त्वपूर्ण हुन्छ।
ट्रु।
त्यस कारणले प्रेम सबैसँग गरिन्छ तर माया र मजाक अर्कैसँग गरिँदैन भनेको।
वाह वाह वाह। कतिको स्पिरिचुअल हुनुहुन्छ?
स्पिरिचुअल मलाई लाग्छ मेरो यो कथा वाचन अथवा कथा भन्ने शैली अथवा कथा लेखन शैली भन्दा पनि मेरो अलिकति बढी साधना मेरो आध्यात्मिक साधना छ।
मैले लास्ट टाइम तपाईँसँग भेट्दाखेरि होइन, तपाईँको नेकमा साई बाबाको देखाएको थिएँ होइन, सो त्यो देख्दाखेरि मलाई कस्तो फिल भयो भने लाइक कतिजनाले बाहिर निकाल्दा नै हुन्छ, मैले त्यो देख्दाखेरि फिल जस्तो तपाईँको मैले अर्को कता पनि तपाईँले नोटिस गरेँ होला मैले सायद त्यो तपाईँको भिडियोजहरू हेर्दाखेरि होइन, त्यो चाहिँ स्पिरिचुअल बिलिभले लगाउनु भएको हो कि या रिलिजियस हिसाबले लगाउनु भएको हो कि या तपाईँलाई एउटा एउटा आस्था विश्वास या त्यस्तो कुनै घटना घटेको छ जहाँ तपाईँलाई साँच्चीकै मान्छे एउटा स्पिरिचुअल भएपछि कतै न कतै केही न केही घटना घटेकै हुन्छ कि त्यो चाहिँ त्यस्तो केही भएर?
हो हो, अवश्य नै भएको छ। जस्तै धार्मिक हिसाबले चाहिँ हामी हिन्दू धर्ममै जन्मेको कारणले हामी हिन्दू नै हौँ होइन। अनि हामीमा एउटा के किसिमको मानसिकता छ भने हामीलाई भगवान् मान्नुपर्छ अरे है भनेको आधारमा हामी भगवान् मान्छौँ नि खास त।
हो, ट्रु ट्रु।
अनि अर्को भगवान्प्रति डर छ। भगवान्प्रति डर के छ भने मैले भगवान् मानिनँ भने मलाई श्राप पो लाग्ने हो कि, अथवा गणेश मान्यो भने कृष्ण रिसाउनु भयो कि, एउटा खाले होइन त्यो भाव छ।
हो, ट्रु ट्रु।
तर ईश्वरको जति जति फर्म भए पनि ईश्वर तत्त्व एक मात्रै हुन्, चाहे तपाईँको हृदयमा होस् चाहे मेरो हृदयमा होस्। संस्कृतमा एउटा श्लोक छ, सर्वजीव नमस्कारम केशवम प्रति गच्छति, अर्थात् मैले जसलाई गरेको नमस्कार पनि त्यही एउटा कृष्णलाई अथवा त्यही ईश्वरलाई जान्छ, केशवलाई जान्छ। मैले नम्रतालाई गरेको नमस्कार भनेको म भित्रको ईश्वरलाई गरेको नमस्कार हो।
हो।
सर्वजीव तिरस्कारम केशवम प्रति गच्छति, अथवा मैले जसलाई गरेको तिरस्कार पनि मलाई नआउने तिरस्कार हो। त्यस कारणले प्रेम भावले सबैसँग रहनुपर्छ भन्ने यो उक्तिले जनाउँछ। अझ यसबाट के पनि पुष्टि हुन्छ भने ईश्वरको जुन फर्मलाई माने पनि हुन्छ। भक्त प्रहलादलाई चाहिँ सोधियो तेरो भगवान् कहाँ छ भन्दाखेरि भगवान् हरेक ठाउँमा हुनुहुन्छ होइन, कण कणमा हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, अम्निप्रेजेन्ट भन्छ उनी हामी। तेरो भगवान् यो खम्बामा पनि छ भन्दाखेरि हुनुहुन्छ। उसले विश्वास गर्यो कि उसको विश्वासले मेनिफेस्ट गरे हो त्यो चाहिँ, उसको विश्वासले, त्यो हाम्रो लागि दृष्टान्त हो क्या, उदाहरण।
ट्रु। ओके।
विश्वासले चाहिँ यो खम्बामा पनि भगवान् छ भनेपछि भगवान् बाध्य पनि हुनुहुन्छ कि भक्त वत्सल हुन्छ भगवान्।
भगवान्ले चाहिँ मेरो भक्तले हृदयबाट पुकारेपछि म जसरी पनि त्यो पुऱ्याउनुपर्छ र प्रकट हुनुपर्छ भन्ने त्यो एउटा भगवान् चाहिँ भक्तको प्रेमको अधीनमा हुनुहुन्छ। त्यो खम्बामा प्रकट हुनुभयो जब त्यो फुटाइयो नि, नरसिंह आएर नरसिंह आधा नर आधा सिंहको त्यो आंशिक अवतार लिएर आउनुभयो र उदाहरण सेट भयो। यसले हामीलाई के दृष्टान्त देखाउँछ भने तपाईँ जुन फर्म जुन रूपमा मान्नुहोस् ईश्वरलाई, ईश्वर त्यहीँ हुनुहुन्छ। यो चिया राखेको यो भाँडो, यसमा ईश्वर छन् कि छैनन् भन्ने प्रश्न मिथ्या हो। यदि तपाईँ ईश्वरमा विश्वास गर्नुहुन्छ भने वास्तविक आध्यात्मिक हुनु र धार्मिक हुनुमा फरक छ।
फरक छ, त्यही त।
रिचुअल र स्पिरिचुअल एकदम भिन्न कुरा हो। धुपबत्ती बाल्नु रिचुअल होला, कर्मकाण्ड होला, तर धुपबत्ती किन बाल्दैछु मैले, होइन? त्यसले चाहिँ मैले मेरो मनको दुर्गन्ध हटाउँदैछु, सुगन्ध लिएर आउँदैछु र मेरो मनको विकारहरू मैले जलाएर राख बनाउँदैछु भनेर त्यो भावले बाल्यो भने चाहिँ ममा विकसित हुँदै जान्छ क्या, कि मैले नराम्रो फाल्दैछु फाल्दैछु। अनि तपाईँको यद भावम तद्भवति भन्छ, होइन? जस्तो सोचे त्यस्तै बन्छ क्या। म शाहरुख खान जस्तै बन्छु भन्दै सोच्दै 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 आयो भने मेनिफेस्ट हुँदै, त्यो मेनिफेस्ट हुँदाखेरि ऊ त्यो त्यस्तै त्यस्तै हरकत गर्ने, होइन? त्यस्तो थट प्रोसेस उसको त्यस्तै हुने, ब्रेन एक्सर्साइज पनि त्यस्तै हुने हुँदै आउँछ।
ट्रु ट्रु।
अनि होइन म एउटा गुन्डालाई आइडलाइज गरेको छ भने म त्यस्तै हुन्छु भन्यो भने उसको हरकतहरू पनि त्यस्तै हुँदै आउँछ। भनेपछि एउटा मान्छेले जस्तो बन्छु भनेर विचारहरू सञ्चित गरिराख्यो, उसको इन्द्रियहरूले पनि त्यसरी निर्देशित गर्छ उसलाई कर्म गर्नको लागि, अनि इभेन्चुअली ऊ त्यस्तै हुँदै आउँछ। त्यस कारणले मैले ईश्वर कहाँ प्राप्त गर्छु भनेर त्यो स्पिरिचुअल सिकिङ गरेर मैले कपमा गर्छु भने निरन्तर गर्नु पऱ्यो। यो कपलाई नै मैले मेरो ईश्वरको तत्त्व मानेँ भने यो ईश्वरमा भोलि मैले रातो लेपन गरिदिएँ भने मलाई ईश्वरप्रति श्रद्धा बढ्छ। त्यस्तै गरी मेरो हकमा मेरो लाइफमा यति धेरै इन्सिडेन्टहरू भएको छन् जुन इन्सिडेन्टहरूले गरेर चाहिँ मलाई भगवान् श्री सत्य साई बाबाको फिजिकल फर्मभन्दा पनि त्यो स्पिरिचुअल फर्म, उहाँले दिएको टिचिङ्स, त्यसले चाहिँ मलाई एकदम आकर्षित गर्यो।
ओके।
फिजिकल फर्मप्रति त मलाई एकदम प्रेम छँदैछ, तर त्यो फिजिकल फर्मलाई मैले प्रेम मात्रै गरिरहेँ, फर्मलाई मात्रै प्रेम गरेँ भने मेरो 33 कोटी देवतामा एउटा देवताको अर्को आकार थपिएको होला, तर मैले टिचिङ्स मानेँ भने चाहिँ म पहिलाभन्दा बेटर साइक्लिस्ट हुन्छु कि भन्ने मलाई त्यो हेक्का भयो।
ओहो।
त्यो टिचिङ्समध्ये एउटा टिचिङ्स जुन म जहिले पनि याद गर्छु कि अरूले गरेको नराम्रो र आफूले गरेको राम्रो बिर्सिदिनुपर्छ, जिन्दगी चाहिँ पिसफुल बित्छ भन्ने। त्यो त एकदमै गाह्रो काम पनि हो, एकदम राम्रो पनि हो नि। अरूले गरेको नराम्रो कसरी बिर्सिने, होइन? त्यो बिर्स्यो भने त रिभेन्ज उत्पन्न हुँदैन, र आफूले गरेको राम्रो बिर्सिदियो भने अहमता त्यो मेटिन्छ। त्यो बिर्स्यो भने होइन, मान्छे अहङ्कारी भएन भने त त्यसै राम्रो।
ट्रु।
आज रामनवमी होइन, अनि भगवान् श्री राम र रावण के फरक थियो भन्ने त्यो यता कता आइरहन्छ नि सोसियल मिडियामा पनि।
हो।
रामसँग पनि उत्तिकै शक्ति थियो होइन, रावणसँग।
अझ रावणसँग धेरै शक्ति थियो भनेर भनिन्छ।
भगवान् श्री रामको इष्टदेव को थिए भन्दा पनि रावणको इष्टदेव महादेव थिए, महादेवको अनन्य भक्त थिए, तर पनि किन चाहिँ अन्त्यमा त्यो दुर्गति भयो भन्ने प्रश्नमा उनीसँग एउटा कुरा बढी थियो किन ऊ अहङ्कार थिए भन्ने त्यो प्रश्न साधारण उत्तर छ नि त। त्यस्तै मान्छेमा अहङ्कार भयो भने उसको पतन हुन्छ, जतिसुकै ऊ विद्वान होस्, जतिसुकै क्षमतावान होस्, जतिसुकै धनवान होस्, त्यस कारणले त्यो अहङ्कार निमित्याउनु पार्नुपर्छ भन्ने। अब फेरि हामीहरू एकदमै ज्ञानी धर्मात्मा पनि होइन कि, मतलब यति चाहिँ हेक्का हुन्छ कि नराम्रो त छौँ हामी, तर नराम्रो मध्येको अलिकति कम नराम्रो गर्ने बनौँ भन्ने त हो नि। यो जर्नी नै त्यस्तै हो।
हो। फेरि यस्तो पनि जस्तो लाग्छ, किनभने हाम्रो अब हुर्काइ हुन्छ नि घरमा एउटा माहौल होइन, बच्चादेखि त्यो देख्दै आएको, अनि बिचको सायद अघि पनि हामीले सबै टिमले त्यही कुरा गर्दै बसिरहेको थियो होइन, किन स्पिरिचुअल छ, लाइक हामी यस्तो बेलामा जन्म्यौँ टाइपको कुरा पनि भइरहेको थियो यहाँनिर। मेबी अब ब्रोटअप जस्तो पनि लाग्छ, हामी त्यही हुर्काइमै भयो अनि फलो गर्नु पनि राम्रो हो जस्तो पनि लाग्छ। तर कतिवटा ठाउँमा चाहिँ नेपालकै केसमा, नेपाल इन्डिया कुरा गर्दाखेरि चाहिँ रिलिजन कुराले गर्दाखेरि एकदमै धेरै इफेक्ट परेको छ जस्तो पनि लाग्छ मलाई चाहिँ होइन। अनि स्पिरिचुअल हुनु चाहिँ बेस्ट हो होइन, रिलिजनमा पनि अलिकति धार्मिकमा पनि अलिकति ज्ञान भयो भने चाहिँ बेस्ट जस्तो लाग्छ। अब I don't know, यो कुरा जति गऱ्यो भने पनि त्यति
वास्तवमा त्यो सम्प्रदायको कुरा हो, जुन सम्प्रदायले धर्मको मर्म बुझ्दैन त्यहाँ दङ्गा फसाद हुनु अथवा माफ गर्नुहोला विभेद हुनु त्यो नौलो कुरो होइन। धर्मात्मा हुनु र पुण्यात्मा हुनुमा अलिकति फरक छ। त्यस्तै धर्म भनेको तपाईँले गर्नुपर्ने सत्कर्म हो। खुर्सानीको धर्म के हो? पिरो हुनु हो नि, होइन?
पिरो हुनु।
पिरो भएन भने हामी राम्रो खुर्सानी भन्दैनौँ हो कि?
True true.
त्यस्तो मान्छेको पनि धर्म हुन्छ भनेको मानवीय मूल्य, सत्य, धर्म, शान्ति, प्रेम, अहिंसा भनेको सत्यमा अडिग हुनु पऱ्यो।
ओके.
धर्म भनेको आफ्नो कर्म चाहिँ राम्रो इमान्दार भएर निर्वाह गर्नु पऱ्यो। जस्तै एउटा मान्छेलाई मन वचन कर्मले चोट नदिनु धर्म हो। प्रेम भनेको सबैलाई समान व्यवहार गरेर कुनै पनि आशा नराखिकन गर्ने व्यवहार। शान्ति भनेको आफू पनि शान्त, त्यो आफ्नो शान्ति चाहिँ जोगाइराख्नु पऱ्यो, डिस्ट्र्याक्ट किन हुन दिने, र अरूको पनि शान्तिको ख्याल गरिदिने होइन।
हो, ट्रु। ट्रु।
अनि सत्य धर्म शान्ति प्रेम अहिंसा भनेको मन वचन कर्मले कसैलाई हिंसा नगर्ने। यति गऱ्यो भने त अनि मान्छे त्यो मान्छे दैवत्वकरणमा अगाडि बढिहाल्यो नि,
Yes, true. मलाई एउटा कुरा कस्तो याद आयो कि हामीलाई सानो हुँदाखेरि बाबाले भन्नुहुन्थ्यो कि के भन्छ, इख नभएको मान्छे र बिख नभएको सर्पलाई कसैले पनि टेर्दैन, काम लाग्दैन अथवा कसैले पनि टेर्दैन भन्नुहुन्थ्यो।
काम लाग्दैन भन्छ होइन।
अनि त्यतिखेर सोच्दाखेरि चाहिँ अब होइन इख लिएर काम गर्नुपर्छ। अब अहिले धेरै कुराहरू बुझ्दै आएको छ। तपाईँलाई चाहिँ लाइक
लाग्छ मलाई। त्यो कस्तो हो भने इख भनेको चाहिँ म त्यसलाई सिद्धाउँछु भन्ने इख चाहिँ हुँदैन होइन। म कम्तीमा पनि हिजोभन्दा आज त खतरा मान्छे बन्छु भन्ने इख चाहिँ हुनुपर्छ।
ओके,
आफूसँग आफ्नो कम्पिटिसन राख्नुपर्छ जस्तो लाग्छ मलाई, च्यालेन्ज के। म जहिले पनि त्यही ठाउँमा बस्ने हो र म त माथि उठ्नु पऱ्यो, त्यस्तो म चाहिँ त्यस्तो लाग्छ। म पहिला पहिला त त्यस्तो हुन्थ्यो कि अरूसँग हुन्छ नि, पहिला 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 जब स्पिरिचुअल थिइनँ म, त्यो हाम्रो एउटा हुर्काइ त्यो समाजको संस्कारले पनि हो क्या, उसले यति पर्सेन्ट मार्क्स ल्याएर आएको छ तँ चाहिँ फेल हुने अथवा तँ चाहिँ नराम्रो, त्यो इख भयो।
कसैलाई देखाउनेको लागि केही गर्नु भएको छ? त्यही भएर हो इख।
त त्यो इख भन्दा नि म यसरी स्कुलिङ भएन, पेरेन्टिङ यस्तो हुनुपर्थ्यो खास। मार्क्सको चिन्ता नगर, त आफ्नो चाहिँ ज्ञान बढा, के कुरामा खुसी लाग्छ त्यसमा चाहिँ डिप हो, अथवा सङ्गीत सिक्छस् भने ल सङ्गीतमा राम्रो गर, कम्तीमा पनि पास चाहिँ गर है, उसले त्यसमा गरिखान्थ्यो कि।
ओके।
ल प्रेसर के भन्दा सङ्गीत भने पछि गर्ने, त चाहिँ त्यस्तै त्यति नम्बरलाई चाहिँ त्यो डिस्टिङसन ल्याउनै पर्छ, यो गर्नै पर्छ, उसलाई प्रेसर भयो। सबैजनाको दिमाग उही हुँदैन, सबैजनाको ब्रेन त्यसरी नै डेभलप भएको हुँदैन। त्यो कुराको पेरेन्टिङ हुनु जरुरी छ।
सत्सङ्ग चाहिँ कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ?
सत्सङ्ग भनेर तपाईँको लिटरल्ली सबैजना सँगै बसेर यो
लाइक सत्सङ्गको प्रपर लाइक सत्सङ्ग भनेको चाहिँ के हो?
सत्सङ्ग भनेको सज्जनहरूसँगको सङ्गत,
ओके, जरुरी छ।
साधन जरुरी छ। जस्तो सङ्गत उस्तै रङ्गत भनिएको छ नि होइन। हाम्रो ट्रान्सफर्मेसन चाहिँ तिन प्रकारको हुन्छ क्या, रूपान्तरण। यो एज अफ इन्फर्मेसनमा age of transformation is very important. जस्तो अहिले त सूचनै सूचना छ नि, तपाईँ मोबाइल स्क्रोल गर्नु त होइन, के के पार्टी के के खबर कुन्ने केबाट कति न्युज आइरहन्छ नि, फ्याक्ट हो अथवा होइन होइन, त्यो आफ्नो ठाउँमा छ, तर धेरै इन्फर्मेसन आइरहन्छ।
ओके, राम्रो नराम्रो सबै।
अनि हामी यति धेरै इन्फर्मेसन कन्ज्युम गरिसक्यौँ कि हामीमा क्रिएटिभिटीको लागि ठाउँ नै छैन क्या, किन हामीले अननेसेसरी इन्फर्मेसन राखिरहेको छौँ।
ओके,
एउटा दराजको लिमिटेसन हुन्छ, त्यहाँ भयो भरको सबै लुगा बोरा सबै कोच्यौँ भने राम्रो सफा लुगा राख्नु भने ठाउँ हुँदैन नि त, त्यसको लागि त बोरा फाल्नु पऱ्यो होइन।
ट्रु ट्रु।
चाहिँ हामीले इन्फर्मेसन यति धेरै कन्ज्युम गरिरहेको छौँ कि त्यो बोरा फोहोर सोहोर सबै राखिरहेको छौँ कि त्यसको लागि त राम्रो इन्फर्मेसन राख्ने हामीसँग कन्ज्युम गर्ने ठाउँ नै स्पेस नै बाँकी भए आउँदैन।
ओके।
त्यस कारणले यो एज अफ इन्फर्मेसन मात्र होइन, एज अफ ट्रान्सफर्मेसन हो। तिन खाले ट्रान्सफर्मेसन जरुरी छ, एउटा स्पिरिचुअल ट्रान्सफर्मेसन, एउटा एसोसिएसनल ट्रान्सफर्मेसन अनि एउटा इन्डिभिजुअल ट्रान्सफर्मेसन। भनेको तपाईँको हेर्ने चेत होइन, आध्यात्मिक आँखा चक्षु, ज्ञानको चक्षु चाहिँ परिवर्तन गर्नुपर्छ। तपाईँले हेर्ने जस्तो दृष्टि उस्तै सृष्टि हो नि त।
यस,
यहाँदेखि खोट छ भने दृष्टिमा छ, सृष्टिमा छैन। एउटा कथा याद आयो मलाई भनौँ, सानो छोटो होइन।
हुन्छ, प्लिज।
एउटा गाउँमा एउटा राज्य भनौँ, सानो राज्यको राजा अब मालिक हुनुहुन्छ, उसलाई समस्या थियो। अनि उसको गुरुलाई सोधेछ, मलाई यहाँ आँखामा समस्या भइरहेछ, गाह्रो भइरहेछ। त्यसो भने तिमी हरियो मात्र हेर, तिमी हरियो देख्दाखेरि चाहिँ तिमीलाई शीतल हुन्छ, राम्रो हुन्छ। अनि गुरु निस्केछन् आफ्नो भ्रमणमा, एक महिनापछि फर्केर आउँदा सबै हरियो, मान्छे पनि समातेर हरियो बनाइरहेको थियो क्या त्यहाँ, पोल सोल भित्ता घर सबै हरियो।
ए ए ओके।
राजालाई गएर सोधेँ, के गाउँ त पुरै हरियो छ, के गर्यो भनेर। अब हजुरले हरियो मात्र हेर्नुभयो भन्नुभयो, सबै हरियो हुने नि भने। ए लाटा, तिमीले हरियो चस्मा लगाएको भए सबैलाई हरियो बनाउनै पर्दैन थियो भन्नुभयो होइन। एउटा दृष्टान्त के हो भने परिवर्तन अरूलाई गर्ने होइन, परिवर्तन आफूबाट सुरु गऱ्यो भने सबैजनासँग चलाइरहनु पर्दैन, सबैलाई चलाउनु जरुरी छैन, सबैसँग आशा राख्नु जरुरी छैन भन्ने एउटा दृष्टान्त हो। हुन त एउटा कथन मात्रै हो। त्यसको तात्पर्य के हो भने यदि फेरि पनि भने यदि खोट छ भने यो दृष्टिमा छ, सृष्टिमा छैन।
ओके
त्यस कारणले यो ट्रान्सफर्मेसनमा पनि स्पिरिचुअल ट्रान्सफर्मेसन, त्यसले चाहिँ हामीलाई आध्यात्मिक दृष्टिकोणले हेर्न सिकाउँछ।
ओके,
त्यसको साधनाहरू भनेको सत्सङ्ग, जप, ध्यान, प्रार्थना, योगा विभिन्न छन्।
सत्सङ्ग।
आफूलाई कुन मनपर्छ, कुन सहज हुन्छ, कुन गर्दा आफूलाई इफेक्टिभ हुन्छ, त्यो आफ्नो व्यक्तिगत प्रेफरेन्सको कुरा हो। अर्को भनेको एसोसिएसनल ट्रान्सफर्मेसन, अर्थात् तपाईँको सङ्गत होइन, तपाईँ कस्तो सङ्गतमा हुनुहुन्छ, तपाईँलाई सङ्गतले एकदमै धेरै असर पार्छ कि तपाईँको थट प्रोसेस, तपाईँको बानी व्यवहार, तपाईँको बोल्ने शब्दहरू एकदमै त्यसले चाहिँ धेरै असर गर्छ। अनि अर्को भनेको इन्डिभिजुअल ट्रान्सफर्मेसन, आफ्नो व्यक्तिगत रूपान्तरण। यति भयो भने जगत
इजी हुन्छ एकदमै।
तपाईँलाई हुन त मैले सिकाउनै पर्दैन, तपाईँ अब आफै यति धेरै अध्यात्ममा।
छैन, त्यो देखिने मात्र हो, केही पनि छैन त्यस्तो। मैले होइन, कस्तो भन्नाले यस्तो हुँदो रहेछ, तपाईँले भने जस्तो सत्सङ्ग जुन एउटा कुरा भयो नि, अब सत्सङ्ग नै हो यो।
अहिले पनि हामी सत्सङ्ग नै गरिरहेको छ।
मैले भने नि यो कुनै पनि इन्टरभ्यू होइन, केही पनि होइन, जस्ट कन्भर्सेसन, एउटा फ्री फ्लोमा हामी सत्सङ्ग गर्छौँ, यहाँ एकदम रमाइलो हुन्छ, एउटा एनर्जी, राम्रो एनर्जी आओस् भनेर हो होइन। मेन मोटिभ यो प्रोग्राम अथवा यो कन्भर्सेसनको मोटिभ अथवा फर्दर हाम्रो कन्भर्सेसनको मोटिभ पनि होइन सत्सङ्ग नै हुन्छ होइन। किनभने मेरो आफूले आफूले सोच्दाखेरि पनि कुनै व्यक्तिसँग यस्तो कुरा होस् कि त्यसबाट चाहिँ मैले चाहिँ केही ज्ञान लिन पाऊँ होइन। म सँगसँगै मलाई हेरिराख्नु भएको, यहाँ तपाईँलाई हेरिराख्नु, सम्पूर्ण जसले पनि हेर्नुहुन्छ होइन, उहाँहरू सबैले केही न केही सिक्ने एउटा मौका मिलोस् भनेर मात्र एउटै मात्र मोटिभ चाहिँ हाम्रो प्लानिङ चाहिँ त्यो हो होइन। लेट्स चाहिँ कतिको कुन हदसम्म हामी पुग्छौँ
भनेपछि तपाईँको यो महायज्ञ हो होइन, यसमा अब विचारहरू शब्दहरूको आहुति दिएर अझ धेरै कुराको
त्यो नै होला। हो हो। अघि अब हाम्रो निरजसँग पनि कुरा भइरहेको थियो होइन। अब अघि हामी कुरा गर्दा हो नि त, किनभने हामीले कन्भर्सेसन मात्र गऱ्यो भने त हामीले यो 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 टार्गेट गरेर हामी भोलि नै फाल्ने यो गर्ने भन्ने थियो हुन्थ्यो होला। अनि एउटा तिम्रो उसले नि भन्यो लाइक मोटिभै यो भइसकेपछि we have to weight कि हामीले जस्तो तपाईँलाई कुर्यौँ होइन, अझ दुई तिनजना व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई कुरेर टाइम लिएर यसरी गर्ने, किनभने I don't know कहाँसम्म हुन्छ, तर
अनि यो सुरुवात हो। तर यो उद्देश्य महत्त्वपूर्ण छ क्या।
उद्देश्य एक्ज्याक्टली।
तपाईँको उद्देश्य तपाईँले जसरी मलाई भन्नुभयो सुरुमा अप्रोच गर्नुभयो कि हामीले चाहिँ आध्यात्मिक बाटो मात्र छोएर केही गर्न लागेका छौँ। म आफै पनि त्यही ब्याकग्राउन्डको भएर मलाई झन् सहज भयो।
अनि मलाई चाहिँ कस्तो लाग्छ भने अब कुनै पनि फिल्डमा ग्रोथ गरिरहेको व्यक्ति चाहिँ हामीले ग्रोथ मात्रै हेर्छौँ नि त, त्यो ग्रोथ गर्नको लागि त कति सङ्घर्ष गरेको।
हो, अभ्यास मेरो लागि चाहिँ अध्यात्म नै अभ्यास भइदियो। म बोल्न अथवा ममा मेरो कथाहरूमा चाहिँ कसरी चाहिँ भावना प्रकट हुन्छन् भनेर त्यो रेसिपी खोजिरहन्छ क्या मान्छेले। अध्यात्म चाहिँ मेरो रेसिपी हो, किनभने म लगभग 5-7 वर्ष त रेगुलर साई सेन्टर जान्थेँ, अनि बाल विकास पनि पढाउँथेँ मैले भनेको नेपालमा।
ओके, भन्नाले नेपालमा? ए ओके ओके,
अनि त्यो भजनहरूमा म हरेक हप्तामा जान्थेँ, अझ भजन गाउँथेँ।
नागपुर नक्सालमा छ हजुर।
नक्सालमा पनि, थापाथलीमा पनि धेरै ठाउँमा जान्थेँ। अनि हाम्रो स्पिरिचुअल क्याम्पहरू हुन्थ्यो, क्लोज क्याम्पहरू।
वाउ,
त्यसले चाहिँ एउटा साधना कि म केही पनि होइन, म ग्राउन्डको मान्छे हो भनेर एकदम सेतो, एकदम सादा पोसाक, सेतो प्यान्ट सेतो सर्ट लगाउने।
ओके,
त्यसको अर्थ चाहिँ तिमी यस्तै सेन्सिटिभ छौ है, तिमीले दाग सेतोमा छिटो दाग देखिन्छ, त्यस कारण आफूलाई दाग लाग्न नदेऊ भनेर प्रतिबिम्ब हुन्थ्यो होइन। अहिले पनि त्यो छ। यसरी चाहिँ पानी परेको बेलामा होइन, हिलोमा त्यस्तो केही नभनेको जान्थ्यौँ, त्यो खुसी लाग्थ्यो कि त्यो गर्दा।
है,
अनि यो त्यहाँबाट धेरै कुरा सिकियो, कार्यक्रम कसरी सञ्चालन गर्नुपर्दो रहेछ, डिसेन्सी के हो, डिसिप्लिन जति धेरै कठोर त्यो साधना गर्यो मान्छेमा डिसिप्लिन आउँछ कि, बोल्न बोलीमा नियन्त्रण आउँछ।
डिसिप्लिन हुन्छ।
अब पहिला बोल्नमा लगाम थिएन होइन, पछि के बोल्नुहुन्छ के बोल्नुहुन्न, मेरो लिमिटेसन के हो, म के चाहिँ जान्दिनँ भन्ने कुरा जान्न पाएँ।
ओके,
त्यो चाहिँ मेरो लागि चाहिँ एकदम ठुलो स्कुलिङ भयो। मैले मेरो स्कुलमा पाठ्यक्रममा नभएको कुराहरू चाहिँ मेरो साधनाले सिकायो। अनि यो साधनाको उपज चाहिँ मेरो आजको दिनहरू हो।
है। भनेपछि साइग्रेसजी चाहिँ आज एकदमै पपुलर, एकदमै राम्रो, एकदमै एकदमै खतरा स्टोरी टेलरको पछाडि चाहिँ साधना हुन्छ नि, एकदमै हार्डवर्किङ होइन पर्सन, जसले चाहिँ साँच्चीकै साधना गर्नुमा, किनभने कस्तो छ भने सोसियल मिडियाले गर्दा एकदम इजी बनाइदिएको छ कि कतिजनाले सोच्नु पनि भएको होला नि त, साइग्रेसजीले चाहिँ स्टोरी भनेर नै हिट लाइक चल्नु भएको मिडियामा होइन, तर होइन नि त त्यो, त्यसको पछाडिको जुन साधना त छ नि त।
सांसारिक नियम नै हो। जस्तै सफलता जहिले पनि टिप अफ आइसबर्गले डिटरमाइन गर्छौँ नि त साधारण लेम्यान माइन्डले, तर त्यसको मुनि अर्को ठुलो सर्फेस चाहिँ पानी मुनि हुन्छ।
साइग्रेसजी चाहिँ होइन, मान्छेले हामी यङ्स्टरहरूले जस्तो लकडाउनको बेलामा हामी धेरै एकदम, हामी होइन सबैजना यङ्स्टरहरू नै हुनुहुन्छ एनिवेज, धेरैले टिकटक चलाउनुहुन्थ्यो त्यो बेलामा, टिकटक एकदमै लकडाउनको बेलामा चलाएको थियो होइन, धेरै फुटेजहरू हेरी हेरी मतलब त्यो बेलामा आयो नि त। जस्तो म एज अ पर्सन तपाईँसँग फेसबुकमा पहिलेदेखि नै थिएँ, म तपाईँले लेख्नुहुन्छ भन्ने थाहा थियो, तर धेरैलाई थाहा थिएन होला या थाहा थियो होला, तर पनि एउटा फ्लो जुन टिकटकमा आयो नि, अनि कतिजनालाई चाहिँ एकदम इजी भइदियो कि होइन, त्यसरी नै होला नि त, एकदम लाइक टिकटकले पपुलर बनाएको भन्ने हुन्छ नि त, तर त्यो चाहिँ होइन नि त। तपाईँको आफ्नो एउटा साधना छ होइन, जुन एउटा मेहनत छ, त्यो गर्नै पर्छ भन्ने चाहिँ कस्तो कस्तो हुन्छ? लाइक यङ, लाइक अहिलेको नयाँ नयाँ केटाकेटीहरूलाई जसले एकदमै फलो गरिराख्नु भएको छ ट्रेन्ड, उहाँहरूलाई चाहिँ लाइक यो एकदमै फलो गर्नुपर्छ या फोकस्ड क्यामेरा मात्रै, फोकस्ड काम मात्रै कि फोकस साधना पनि ब्याक?
भाइरल हुनु र प्रोडक्टिभ हुनुमा चाहिँ एकदम फरक छ होइन।
Exactly.
भाइरल हुनलाई चाहिँ धेरै समय नलाग्न सक्छ, किनभने सोसियल मिडिया प्लेटफर्महरू अथवा विभिन्न प्लेटफर्महरूले त्यो सुविधा दिएको छ।
Okay.
उदाहरणको लागि मैले धेरै ठाउँमा पनि भनेको छु, धेरै ठाउँमा मैले यो एउटा दृष्टान्त के दिएको छु भने, एउटा मान्छे अर्धनग्न भएर गाडीमाथि उफ्रेर नाच्यो अरे, त्यो त 100जनाको हातमा त मोबाइल हुन्छ, खिच्छ अनि कस्तो चटक गरी गरेर राख्ला, उसले मिलियन भ्युज पनि भयो होला। अब त्यसपछि what next, अब के गर्ने होइन? अब चाहिँ पूर्ण नग्न भएर भिडियो खिच्ने, त्यो पनि खिच्छ, त्यसपछि के त भनेपछि उसको अन्तर्निहित गुण अथवा ज्ञान नभइकन त्यो दीर्घकालीन चाहिँ हुँदैन, अल्पकालीन हुन्छ होइन, सर्ट टर्मको लागि हुन्छ।
Okay.
तर तपाईँ दीर्घकालीन चल्नको लागि अथवा दीर्घकालीन लोकप्रिय भइराख्नको लागि त्यसको लागि चाहिँ प्रोडक्टिभिटी चाहिँ हुनुपर्छ, उत्पादनशीलता हुनुपऱ्यो। उत्पादनशीलता हुनको लागि अभ्यास चाहिन्छ, साधना चाहिन्छ होइन। तपाईँले कुन क्षेत्रमा के देखाउँदै हुनुहुन्छ वा के गर्दै हुनुहुन्छ त्यही अनुसारको अभ्यास चाहिन्छ।
Okay.
उदाहरणको लागि म कथा भन्छु भने अथवा कुनै पनि नैतिकवान काम गर्छु भने मेरो नैतिकता चाहिँ बलियो हुनु पऱ्यो। कथा भन्ने नैतिकता पनि अब सबैलाई लाग्ला कथा भन्नु के गाह्रो छ र, अब कथा पढ्यो भन्यो मात्रै भन्ने होला, तर कस्तो कथा भन्ने, कसरी लेख्ने होइन, त्यो चाहिँ तपाईँको साधनाले निर्देशित गर्ने कुरा हो।
Exactly. कस्तो म्युजिक राख्ने ब्याकग्राउन्डमा, वर्कआउट गर्नुहुन्छ है, वर्कआउट गर्नुपर्छ है ब्याकग्राउन्ड म्युजिकदेखि लिएर इच एन्ड एभ्री कुराहरू डिटेल।
त्यो चाहिँ साधना चाहिन्छ। हजुर, एकदम धेरै। फेरि टेक्निकल्ली पनि कस्तो हुन्छ भने यो ब्याकग्राउन्ड म्युजिकहरूमा कपिराइटहरू आउँछ नि अरूको, त्यो एउटा आफ्नै बनाउनु पऱ्यो अनि त्यो मेहनत छ कति, फेरि कति अडियन्सलाई चाहिँ एउटा बानी परिसकेको छ यो सुन्ने, अर्को नयाँ एक्सपेरिमेन्ट गर्दा रिस्क छ होइन।
ओके. Exactly.
त्यो रिस्क के हो भने पहिलाको राम्रो थियो कि किन नयाँ गर्नुभयो भने त्यो युज टु गराउनलाई त्यो पनि पेलिराख्नुपर्छ 4-5 एपिसोड, अनि बल्ल बानी पर्छ, ओहो यो पनि राम्रो लाग्न थाल्यो भन्ने हुन्छ। यो चाहिँ कस्तो हो भने हामी चाहिँ भिडले नियन्त्रण गर्ने होइन, हामीले भिड नियन्त्रण गर्न सक्नुपर्छ, नेतृत्व त्यसरी लिन सक्छ।
True.
त्यो अडियन्स प्लिजिङ अथवा त्यसलाई चाहिँ लोक रिझ्याइ भन्छ कि, लोकलाई खुसी बनाउने काम गऱ्यो भने लोक रिझ्याइ,
लोक लोक रिझ्याइ भनेको चाहिँ लोक भनेको मास ए ओके
उनीहरूलाई रिझाउने कि, त्यो अडियन्स प्लिजिङ गर्ने खाले कन्टेन्ट दिन थाल्यो भने म रहन्न क्या, मेरो त साइक्रिस तत्त्वै रहेन नि, त्यो त मार्केट तत्त्व भयो नि त म।
ओके। भनेपछि वर्कआउट चाहिँ के को लागि? वर्कआउट चाहिँ आफ्नै क्रिएटिभिटीमा वर्कआउट गर्नु पऱ्यो अडियन्सले।
उदाहरणको लागि स्टोरी टेलिङ पनि सुन्छ यत्रो ह्युज अडियन्सले भन्ने कुरा त त्यो कहीँ पनि इक्जाम्पलै थिएन नि त नेपालमा।
ओके
तर मेरो साधनाले मलाई त्यस्तो गर्न लगायो कि अडियन्सले स्टोरी टेलिङ भन्ने विधा सुन्छ है अब ह्युज भनेर त्यो बन्न पायो नि त।
ओके ओके।
भनेपछि यदि मार्केटले पहिले त सुनिरहेको त गीत मात्रै हो, उदाहरणको लागि युट्युबमा गीत
डिजिटल लाइक प्लेटफर्ममा स्टोरी त्यसरी सुनिँदैन थियो, तर हुर्काइमा त हामी त बच्चैदेखि नै सुन्थ्यौँ नि त।
यता कता एफएमहरूमा त्यसको त मानव सभ्यताको विकास भएदेखि नै थियो नि कथा भनेको त।
ओके, स्टोरी नै सुन्थेँ।
अहिले भगवान् श्री कृष्णको अनुहारमा चाहिँ मुख आँ गर्दाखेरि ब्रह्माण्ड देखियो भन्ने त हामीले देखाएन नि त त्यो कुरा, तर के कथाको मार्फत ट्रान्सफर्म हुँदै अहिलेसम्म थाहा छैन हामीलाई होइन।
ओके,
त्यो कथा त एकदम चिरकाल हुन्छ यसको आयु त, चिरायु भन्छ नि,
ओके, चिरायो।
तर माध्यम फरक हो। अच्युत घिमिरे सरहरूले रेडियोमा भन्नुहुन्थ्यो होइन, त्योभन्दा अगाडि लिपिबद्ध थियो, हजुरआमाले सुनाउँथ्यो, डिफ्रेन्ट डिफ्रेन्ट फर्मेटमा आए। तर यो जुन अब अहिले त कथाको मैले वर्ल्ड टुर पनि गरिरहेको छु, यो फर्ममा यति अडियन्स आउँछ भन्ने कुरा मैले लोक रिझाइ अनुसार जसले जे गरिरहेको छ त्यही गरिरहेको भए यो सफलता भनौँ अथवा यो जमात यति आशीर्वाद चाहिँ पाउँदैन थिएँ।
ओके,
त्यस कारणले मैले त्यो भिडभन्दा अलिकति अलग रहनको लागि पनि मेरो साधना चाहिन्छ, त्यसको लागि आँट चाहिन्छ, त्यो आँट दिने भनेको साधनाले।
ट्रु। लाइक कुनै एउटा पोइन्ट छ जुन बेला मैले चाहिँ ओके म आज क्यामेरा स्टार्ट गर्छु र क्यामेराको अगाडि स्टोरी भन्छु भनेको दिन, या 10-12वटा स्टोरी भनेर डिलिट हान्दै बसेर अनि ओके यो स्टोरी चाहिँ म फाल्छु भनेर डिसाइड गरेको त्यो टाइम
धेरै छ, धेरै मिल्छ मिल्छ।
सेयर गर्न मिल्ने लाइक त्यस्तो खालको? ओके
जस्तै कस्तो हुन्छ भने एउटा स्ट्यान्डर्ड हुन्छ क्या आफैलाई पनि होइन। अब म अडियन्स भयो भने यत्तिकै सुन्न सक्छु कि सक्दिनँ भन्ने हुन्छ।
ओके,
अनि कहिलेकाहीँ कति अडियन्सहरूले चाहिँ यस्तो स्टोरी पठाउनुहुन्छ, उहाँहरूलाई लेख्न चाहिँ लेखाइ ठिक हुँदैन, भावना ठिक हुन्छ। अब त्यो इङ्ग्लिसमा नेपाली टाइप गर्न सक्नुहुन्न, अनि रोमनमा छलाई पनि एक्सए लेखिरहेको हुन्छ होइन, त्यो एक्सएलाई छ भनेर बुझ्यो, त्यसपछि ऊ लेख्न थालेको कमा फुल स्टप हुँदैन, कमा र फुल स्टपले धेरै असर गर्छ होइन। त्यो पनि आफूले डिटरमाइन गर्यो, बुझ्यो, अनि त्यसलाई त्यो फेरि नेपालीमा रूपान्तरण गर्यो, अनि भन्दाखेरि त्यसको लास्टमा सार तत्त्व नै मिलेन भने त्यो कति एनर्जी ड्रेन गर्छ क्या त्यसले, किन टाइम एनर्जी एकदम धेरै लाग्छ नि त।
त्यो पनि हो। तपाईँको मुभमेन्ट के लाइक हुन्छ नि त्यो एउटा?
म त्यही भन्दैछु, त्यस्तो भइरह्यो अनि अन्तिममा चाहिँ त्यसले कस्तो इम्प्याक्टै नदिने स्टोरी हुँदाखेरि त्यस्तोहरू चाहिँ मैले कति ड्रप गरेको छु।
ओके ओके
अनि त्यस्तै कथाहरूमध्ये एउटा एक दुईवटा कथा यस्तो छ जसले चाहिँ मलाई ब्याकफायर गरे पनि कथा छ क्या, नेसनल न्युज नै बनाएको कथा पनि छ, त्यस्तो कथा चाहिँ मैले हटाउनु पर्ने भयो कि, त्यस्तो पनि छ।
ओके,
अब आफू इथिकली राइट हुँदा हुँदै पनि त्यो कारक तत्त्व चाहिँ अरू नै हुँदाखेरि पनि त्यसले ब्याकफायर गरेको कारणले होइन ठिक छ, त्यो मैले हटाउँदा नि यसले चाहिँ राम्रो सन्देश जान्छ भने हटाइदिन्छु भनेर गरे पनि छन् त्यस्ताहरू।
नाइस। तर राम्रो पनि हो। के भन्छ, जस्तो अघि हामीले भगवान्को कुरा गऱ्यौँ होइन, अब तपाईँले स्पिरिचुअल कुरा गर्नुभयो, लाइक भगवान्ले मान्छेलाई बनाएको जस्तो लाग्छ कि मान्छेले भगवान्लाई बनाएको जस्तो लाग्छ?
यसमा त दुई मत नै छैन नि, ईश्वर नै हो सृष्टिकर्ता।
मूर्ति चाहिँ मान्छेले बनाएको हो?
मूर्त रूप दिने अथवा भनौँ न त्यो आस्थाको कुरा हो, फेरि यो अलिक कन्ट्राडिक्सन होला होइन, मूर्ति मान्छेले बनाएको त्यस कारण मूर्ति पूजा नगर भने हो कि भन्ने पनि होला, त्यो अपव्याख्या नलागोस्।
ओके।
त्यो मान्छेले बनाए तापनि त्यसमा प्राण प्रतिष्ठा भइसके पछाडि अथवा ईश्वर आउनुभयो है, ईश्वर रहनुहुन्छ है भन्ने विश्वास गरेपछि ईश्वर हो क्या। भागवत गीता यहाँ छ तपाईँको होइन, अब भागवत गीता यहाँ छ तर यो त कागज हो नि त वास्तवमा, तर यसमा जुन जुन लिपि छ, जुन कुराको भाव छ यसमा, यो भनेको त हामीले ईश्वरीय अनुग्रह मान्छौँ नि त।
भागवत, हजुर। ओके।
यो भनेको के हो भने यसमा संसारका हरेक समस्याको समाधान छ, साँच्चैकै छ।
साँच्चीकै छ हो।
तर हामी सोध्छौँ त्यसो भने यो मोबाइल बिग्रियो भने कसरी भने यहाँ लेखाएको छ त भन्ला होइन, तर मोबाइल बिग्रिँदा यो कसरी चाहिँ हामीले रियाक्सन गर्ने अथवा त्यसको समाधान कुन रूपमा लिने भन्ने कुराको चाहिँ ज्ञान छ यसमा।
ओके।
यो भागवत गीता भनेको चाहिँ ईश्वरले मानव जगतलाई दिएको एउटा संविधान जस्तो हो क्या, कथा हो।
यो पनि कथै त हो, कथा हो।
तर जस्तै नेपालको कानुन कसरी मान्ने त हामीले? संविधानको आधारमा मान्ने त हो नि होइन। 2046 सालभन्दा अगाडि एउटा कानुन थियो होला, राजालाई मानेन भने जेल हाल्ने कानुन थियो होला उदाहरणको लागि, किन राजा सर्वोपरि थियो हुनुहुन्थ्यो होइन, श्रीमान गम्भीर नेपाली भनेर राजाको गुणगान स्तुति हुन्थ्यो नि त।
ओके। हजुर।
अहिले राजालाई नमाने पनि जेल हाल्ने प्रचलन छैन, अथवा भनौँ न यावत खालि स्तुतिगान गर्नु पर्दैन भन्ने खाले एउटा नजिर बसेको छ।
हजुर, अँ।
त्यो केले बसाउँछ भनेको एउटा देशको संविधानले, जसले चाहिँ कानुन डिटरमाइन गर्छ। यो भनेको चाहिँ त्यस्तै अघोषित कानुन हो क्या स्पिरिचुअलिटीको लागि, जसले चाहिँ यसमा विश्वास राख्छ कि नराम्रो नगर है। यसमा यो त यो बडा इन्ट्रेस्टिङ छ, म मेरो भाषाले व्याख्या गरौँ, गलत होला है फेरि, अलि अहिले तपाईँले अफ क्यामेरामा अलिक ड्राई भयो क्या भन्नुभएको छ।
हुन्छ प्लिज। होइन होइन, हुँदैन हुँदैन। होइन।
अर्जुन धनुर्धारी, भयङ्कर धनुर्धारी हो क्या, भयङ्कर धनुर्धारी। अर्जुनलाई एकदम अहमता थियो कि म जस्तो धनुर्धारी, कहिलेकाहीँ हामीलाई अहमता चाहिँ म जस्तो को नाच्न सक्ला र त होइन, कन्टेम्पोरेरी म जस्तो कथा को भन्ला त, त्यो मेरो जस्तो आवाज सब यो यस्तो अहमता आउँछ भनेर यो भागवत गीताले भन्यो, एकदम हामीलाई सिकाएको हो त ग्रन्थहरूले।
ओके। ओके, कसले भन्न सक्ला? ओके।
त्यस कारणले यो पौराणिक कथाबाट के सिक्ने के नसिक्ने होइन, अन्धविश्वास सिक्ने कि साइन्टिफिक कुरा पनि छ त्यो सिक्ने भन्ने पनि एउटा युद्ध होला सायद होइन, त्यतातिर नजाउँ। अनि एक दिन त्यो अहङ्कार नाश गर्नको लागि भगवान् श्री महादेव चाहिँ एकदमै अर्जुनले मानेको, अर्जुनले चाहिँ एकदम भगवान् श्री महादेवलाई एकदम मान्ने होइन। भगवान् श्री महादेव चाहिँ किराँत भेषमा आउनुभयो क्या, त्यो एकदम लीला गर्ने भगवान् श्री महादेव कहिले के भेषमा।
ओके ओके
अनि एउटा बँदेल, जङ्गली बँदेललाई चाहिँ ताकिरहनु भएको छ अर्जुनले, अनि किराँत राजाले त्यो मारिदिनु भयो।
ओके।
इगो भयो नि त, म जस्तो धनुर्धारीले ताकिरहेको कसले आएर हान्यो त्यो भन्ने भयो नि त। त्यस्तो युद्ध पर्न लाग्यो किराँत रूपी महादेव भगवान् श्री महादेवसँग युद्ध भयो, एकदम घमासान युद्ध भयो, जित्न सकेन कि अर्जुनले जित्न सकेन। अनि भगवान् श्री महादेव चाहिँ आफ्नो असल रूपमा प्रकट हुनुभयो। अनि अर्जुनले चाहिँ एकदम त्यो गिल्ट महसुस भयो क्या, ला मैले जसलाई चाहिँ इष्टदेव मान्छु, जसलाई मैले एकदम पूजा गर्छु, जसको म त्यो स्तुतिगान गर्छु, उहीँ भगवान्लाई मैले नचिनेर मैले हतियार उठाएछु, म अब त्यो बाँचेर पनि सार छैन कि, एकदम त्यो म बाँच्नुको सार छैन, म मर्छु, म आत्महत्या गर्छु भनेर चाहिँ भगवान् महादेवमा चाहिँ बिलौना गर्न लाग्यो, म अब आत्महत्या गर्छु, मलाई माफ गर्नु, यसको सजाय हुन्छ भनेपछि। अनि महादेवले के भन्नुभयो भने ठिक छ, त्यो तिम्रो इच्छा हो, तिमी मर नमर म भन्दिनँ, तर एकचोटि सल्लाह गर तिम्रो प्रिय श्रीकृष्णसँग। श्रीकृष्ण प्रकट हुनुभयो, सबै कुरा वृत्तान्त भनेपछि अब यसको एक उपाय मात्रै भनेको म मर्नु नै हो, आत्महत्या गर्नु नै हो, किनभने म यो गिल्टबाट उठ्नु सक्दिनँ नत्र भने। श्रीकृष्णले के भन्नुभयो भने तिमीलाई त्यो गिल्टबाट उठ्नु छ भने आत्महत्याभन्दा पनि एकदम पतित सजाय छ, त्यो गर, तिमी आत्महत्या पनि फिक्का लाग्छ भन्यो कि। अनि के के गरौँ मैले भन्दाखेरि आफ्नो प्रशंसा आफै गरिदियो भन्नुभयो कि, होइन?
Okay.
त्यो भनेको आत्महत्याभन्दा पनि एकदम गएर गुज्रेको सजाय हो भन्नुभयो। यस्ता दृष्टान्तहरूले चाहिँ के भन्छ भने हामीले डेली लाइफमा कसरी आचरण गर्नुपर्छ भन्ने कुरा हो क्या। हामी आत्मरतिमा रमाउँछौँ नि त, कसैले प्रशंसा गरिदियो भने चाहिँ सुनौँ सुनौँ जस्तो लाग्छ, बसौँ न एकछिन चिया खाऊँ न एक कप होइन जस्तो लाग्छ। अनि कसैको कुरा काट्यो भने कहाँ जाने, अब एक कप चिया भनौँ भन्छ नि त होइन, अरू मजा आउँछ नि, मसालेदार हुन्छ नि अर्काको कुरा काट्दा। त्यो दुवै फेरि पापको भागीदारी हो क्या। अर्काको कुरा काट्नु भनेको उसको कर्मदोष चाहिँ आफूले लिइराख्नु हो क्या होइन।
True, true. Negative energy लिनु भन्छ।
त्यो भयो भने नेगेटिभ एनर्जीहरू हुँदैन त्यो गरेन भने होइन।
Mhm. Mhm.
अनि आफ्नो प्रशंसा आफै गरिराख्यो भने उसको त्यो क्रिएटिभिटी लुज हुँदै जान्छ क्या, अहङ्कार बढ्छ, उसले साधना गर्दैन, उसले मेहनत गर्दैन, अनि ऊ अहङ्कारी भएपछि उसको ज्ञान पनि ह्रास आउँछ, ज्ञानमा पनि गर्नुहुने नगर्नुहुने उसलाई डिस्टिङ्ग्विस गर्न सक्दैन होइन।
Mm. Oh, okay. Mm. Mm. True, true.
त्यो भएर यो भागवत गीतामा पनि यस्ता धेरै कुराहरू छन्। यो चाहिँ मैले गीताभन्दा बाहिरको कुरा गरेँ।
Mm.
गीतामा अर्को के छ भने जब युद्ध हुन लाग्यो महाभारतको, अर्जुन खुसी थिए होइन, अब बल्ल चाहिँ हामीले प्रतिशोध लिन पायौँ, अब यो कौरवहरूलाई मारेर हामी हाम्रो राज्य, हाम्रो त्यो गरेका अन्यायहरूको बदला लिन्छौँ, राज्य फर्काउँछौँ भन्ने भयो।
Mm. Mm. Mm.
अब यत्रो भागवत गीता त्यत्रो समयसम्म भगवान् श्रीकृष्णले भन्दाखेरि उनीहरूले रोकेर बस्थ्यो होला त, हान्थ्यो होला नि त।
Oh, true.
कस्तो मिस्टेरियस कुरा छ क्या यो होइन।
Oh, true. Mm.
त्यहाँ सुन्ने, गीता सुन्ने, प्रत्यक्ष सुन्ने भनेको एउटा अर्जुन थिए होइन, अर्को भनेको सञ्जय थिए, जसलाई चाहिँ विशेष त्यो दृष्टि प्रदान गरिएको थियो कि ताकि Dhritarashtra जसको आँखाको दृष्टि थिएन उसलाई चाहिँ सुनाउनको लागि।
Uh-huh. Mhm. Mm.
अनि अर्को थिए त्यो फ्ल्यागमा रहेको हनुमान जो अष्टचिरञ्जीवीमध्ये एक।
हनुमान चाहिँ अँ।
अनि अब त्यहीको ज्ञानको आधारमा हाम्रो हातमा पुगेको छ भनौँ। फेरि सुन्नु भएको छैन भने मेरो युट्युबमा छ, सुन्नु होला नेपालीमा प्रचार पनि।
अँ।
त्यो बेलामा एकदम आगो बलिरहेको थियो क्या अर्जुनलाई, अब म गएर सबैलाई मार्छु जो मेरो विरुद्धमा थिए। अनि श्रीकृष्ण भगवान्ले एउटा मात्रै वचन के गर्नुभएको थियो भने म यो युद्धमा हतियार उठाउँदिनँ।
Mm.
पाण्डवहरूले चाहिँ हतियार पाएको थिएन नि त त्यो बेलामा, सबै कौरव अब मोडर्न होइन, अहिलेको कन्टेम्पोरेरी लोकल ल्याङ्ग्वेजमा भन्दाखेरि भन्छ नि खतरा खतरा वेपनहरू होइन, तोप मिसाइल सिसाइल भन्छ नि, यदि मेटाफोरिकली त्यो हो भने त्यस्ता त्यस्ता भन्छ नि अत्याधुनिक हतियारहरू चाहिँ सबै कौरवले लिएर गएको थियो कि।
Mm. अँ। चिजहरू अँ। ए अँ।
अनि अर्जुन यतापट्टिबाट दुर्योधन आयो, यतापट्टिबाट चाहिँ पाण्डवहरू आए, श्रीकृष्णलाई माग्न गए। दुर्योधनले अब पाण्डवले माग्ला भनेर सिधै पहिला आफूले भने कि किन आयो भनेर कृष्णले माग्दा सोद्धाखेरि दुइटै प्यारो हुनु पऱ्यो, दुइटै नातेदार, अनि मलाई चाहिँ युद्धमा साथ दिनु पऱ्यो भनेर पहिला कौरवले पनि बाटो भएर फेरि यसले साथ माग्छ भनेर के चाहन्छौ तिमी, म हतियार चाहन्छौ कि हतियार मेरो भयोहरूको सेना हतियार सबै लान चाहन्छौ कि के चाहन्छौ भन्दाखेरि म चाहन्छु भन्दाखेरि म हजुर मलाई त हतियार दिनुहोस्, सबै हतियार हात हतियार भयो जति सबै भनेर मागेर लिएर गयो।
Mhm. Oh. Mhm. Mm. Mhm.
एकदम खुसी हुँदै गयो। अनि जब शकुनीलाई भन्यो, अनि कृष्णले के भन्यो त भन्दाखेरि ए म त बाटो भएर सब हात हतियार भएभरको सेना लिएर आएँ भने, ए मूर्ख, अनि श्रीकृष्ण चाहिँ उनीहरूलाई छोडिदियो भनेर भने, तिमीले त्यो एउटा श्रीकृष्ण लिएर आएको भए तिमी जित्ने ऊ थियो, जित्ने निश्चित नै थियो, तर हतियार मात्र मागेर आयो कस्तो मूर्ख रहेछ भन्ने भयो।
अँ। जित्ने।
उता साधारण हिसाबले सादगी हिसाबले श्रीकृष्ण म केही होइन जस्तो देखाइदिनु भयो।
Mm.
पाण्डवको हातमा त्यो पऱ्यो भागमा, अन्त पाण्डवहरू खुसी पनि थिए साथमा।
Mm.
तर एउटा प्रतिज्ञा के थियो भने यो युद्धमा, यो महाभारतको युद्धमा रणभूमिमा चाहिँ श्रीकृष्णले हतियार नउठाउने अनि अर्जुनको सारथी बन्ने।
Mm. अँ।
उनीहरूलाई थ्रेट भएन नि त कौरवलाई होइन,
Mm. Mm.
कि कृष्णले हतियार नउठाएपछि त हामीलाई खास घाटा लाग्दैन भन्ने भयो।
True.
तर उनीहरूले यो बुझेन कि महासागर, ज्ञानको महासागर छ, अब कहाँ के युद्ध गर्ने रणनीति त सबै अब श्रीकृष्णलाई थाहा छ, फेरि गर्ने गराउने कर्ता पनि उनै हुन्।
ज्ञानको हो। कृष्ण हुन्छ।
होइन, हामी त इन्स्ट्रुमेन्ट मात्र त हो नि, साधन मात्र त हो नि।
हो, ट्रु। हो।
त्यो कर्मको यो ज्ञान, यो भाव भएपछि मान्छे धेरै माथि पुग्छ क्या खास।
हो, हो, हो।
त्यो चेत अर्जुनलाई पनि थिएन।
उम्,
जब अर्जुन युद्धभूमिमा गयो त्यसपछि एकछिन अघिसम्म त एउटा हिरो फिल भइरहेको थियो नि त, मसँग श्रीकृष्ण पनि छ, हतियार पनि छ, सबलाई मार्ने भनेर। जब रणभूमिमा पुग्यो नि यसो हेऱ्यो, ल मलाई सानोदेखि काखमा बोकेको मेरो हजुरबा पनि त्यहीँ छ, मेरो काका पनि त्यहीँ छ, मलाई पढाउने गुरु पनि त्यहीँ छ, मेरो भाइहरू पनि त्यहीँ छ, दाईहरू पनि त्यहीँ छ।
उम्,
पागल भयो क्या ऊ एकदमै।
उम्,
उसलाई त त्यो फ्रस्ट्रेसन भयो एकदमै, अब म सक्दिनँ, अनि ऊ गल्न थाल्यो, उसको एनर्जी ड्रेन हुन थाल्यो। त्यसपछि उसले चाहिँ एकदम आफू सेलाउँदै गएको महसुस भयो, एनर्जी त्यो हाई थियो नि, एनर्जी लो हुँदै आयो।
अँ, उम्,
त्यसपछि उसले चाहिँ अब त्यो आँसु झार्न थाल्यो, कृष्णलाई बिलाउन गऱ्यो भने प्लिज यो युद्ध रोकिदिनु न, म सक्दिनँ, नाइ नाइ नाइ, कहाँ युद्ध गर्ने भन्न थाल्यो। के भयो, म मार्न सक्दिनँ, हजुरबालाई कसरी बाण हान्ने म, होइन, आफ्नो काकालाई कसरी बाण हान्ने, जस्तो जे भए पनि बरु माफ गरिदिउँ, सरी भनिदिउँ, माफ गरिदिउँ भन्ने भयो क्या।
अँ, उम्,
अनि पछि कृष्णले भन्नुभयो, हे पार्थ, कस्तो मूर्ख त, ल हेर भनेर त्यसपछि उसलाई विशेष दृष्टि दिनुभयो होइन।
उम्,
त्यो दृष्टि त्यो अरूले देख्न सक्ने दृश्य नै थिएन। त्यसपछि श्रीकृष्ण भगवान्ले सम्झाउन थाल्नुभयो, दृष्टि दिनुभन्दा अगाडि सम्झाउन थाल्नुभयो। मैले यसमा अलिक करेक्सन गरेँ। अनि अझ पनि मानेन।
उम्,
अनि श्रीकृष्णले क्रोधित भएर के भन्नुभयो भने, ठिक छ, त युद्ध लड्दैनस् भने मै युद्ध लड्छु भनेर जब त्यो रथको उचालन लानुभयो, अनि अर्जुनले रोक्यो, यो त महापाप हुन्छ, किन हजुरले चाहिँ प्रतिज्ञा लिनुभएको छ, हतियार उठाउँदिनँ भनेर त्यो पाप गर्न दिन्न म भनेर उसले फेरि माफी माग्यो।
उम्, उम्, उम्,
अनि विशेष दृष्टि दिएर अर्जुनलाई चाहिँ आफ्नो विराट रूप देखाउनु भयो कि विश्वरूप, जहाँ चाहिँ नरसिंह पनि भगवान् श्रीकृष्ण नै, विष्णु पनि भगवान् श्रीकृष्ण नै, महादेव पनि श्रीकृष्ण नै, जति पनि अवतार छ, आंशिक अवतार, पूर्ण अवतार, यो धरतीमा जति जति अवतारहरू भयो नि, कोही मत्स्य अवतार, कुर्म अवतार, त्यो आंशिक अवतार केही समयको लागि, पूर्ण अवतार राम कृष्ण सबै पूर्ण अवतारहरू, त्यो सबै अवतार देखाइसकेपछि चाहिँ बल्ल उसलाई महसुस भयो कि ओहो, गर्ने गराउने त उनी ईश्वर त रहेछ नि।
उम्, उम्, उम्,
अनि सबै उसको हजुरबा काका जो जो मर्नुपर्ने सबै मरेको देखेको उसले, तैँले के मार्छस्, सबै मैले मारिसकेको छु, त कर्म भाव किन राख्छस्, होइन, यो भगवान्ले गराउँछस् भनेर गर्न।
उम्, उम्, मरेको सबै देखाएपछि। ओके, ओके, ओके। उम्, उम्,
जब त्यो समर्पण भाव हुन्छ नि, तैँले कर्मको बन्धनमा पर्नु पर्दैन, फेरि फेरि यो फल भोग्नको लागि जीवन मृत्युको चक्रमा भवसागरमा डुब्नु पर्दैन, तैँले मोक्ष प्राप्त गर्छस्, मलाई नै प्राप्त गर्छस्, म नै त श्रीकृष्ण बन्दैछस्, त भगवान् बन्दैछस्, त्यो गर्न भनेर देखाइदिनु भयो क्या।
उम्, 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 उम्,
I think जीवनको सबैभन्दा ठुलो उद्देश्य नै त्यही हो।
हो, ट्रु।
हामीले बिर्सिरहेको मात्र क्या इलुजनमा, मायामा परेर।
ओके।
त्यो यस्तो दामी मोटिभेसन मेरो लागि चाहिँ जिन्दगीको सबैभन्दा ठुलो मोटिभेसन थियो कि हामीले जे पनि गरिरहेछ नि, भगवान्ले गीता मार्फत त्यो देखाइदिनु भयो कि त के कथा भन्छस् भाइ, तेरो अधुरो प्रेम त मैले पहिल्यै भन्दैछ कि मुख मात्र चलान, त के पोडकास्टमा जान्छस्, तैँले के भन्नुपर्छ भने त तँलाई त मैले पहिले रेडी गरिसकेको छु होइन।
उम्, ओके। अँ, उम्, हो।
त्यस कारणले तँ आफू गर्छु भन्ने कर्ता भाव नराख, त मलाई समर्पण गर, म भित्रबाट बोलिदिइहाल्छु नि भन्ने त्यो भावना, त्यो त्यहाँ त्यो त्यो चाहिँ हामी सबैको लागि हो।
उम्, उम्,
जसले त्यो कुरा बुझ्यो नि त्यसको जीवनमा कहिले पनि दुःख हुँदैन।
उम्,
भनेपछि यो यति ठुलो औषधि, यति ठुलो सम्पत्ति हो नि, यो सम्पत्ति कहिले पनि नासिँदैन, यो औषधिले कहिले पनि क्षति गर्दैन कि।
उम्।
त्यस्तो स्पिरिचुअलिटीको यो एउटा मिठास यो चाहिँ।
It's true.
म अब भनौँ न, अब मलाई यसरी नचिन्ने मान्छेले यसरी देख्यो भने मलाई कसरी धार्मिक भन्ला त, च्यातिएको पाइन्ट लगाइरहेको छु मैले होइन, होइन अलिकति अब त्यो यो पनि यो राष्ट्रिय पोसाक पनि होइन, जीवन जगतका कुरा गर्ने जस्तो मान्छे पनि देखिँदिनँ म होइन।
Mm, mm, mhm.
त्यसो त मेरो लुक्सले देख्दिनँ नि,
लुक्सले त देखिनुहुन्छ।
लुक्सले म जीवन जगतको कुरा गर्ने जस्तो देख्छु होइन।
एकदमै ज्ञानी टाइपको हुन्छ नि, साँच्चीकै कृष्ण जस्तो देखिराख्नु भएको छ तपाईँले बोल्दाखेरि।
त्यो तपाईँलाई धन्यवाद। कृष्ण तत्त्व हामी सबैमा छ, त्यही भएर पनि होला।
ओके।
ममा चाहिँ प्रेम तत्त्व अलिक बढी छ। अहिले भन्नु भने तपाईँ गम्भीर हो भन्नुभयो नि, म त्यसमा बिस्तारै खोल्दै आउँथेँ। एकैचोटि म होइन म हाँसी मजा गर्ने मान्छे भन्दा जतिखेर हाँसिरह्यो भने मेरो त भ्यालु हुँदैन होइन।
ओके।
हरेक ठाउँको हरेक क्षेत्र, अब भनौँ न हरेक क्षेत्रमा हरेक मान्छेसँग गरिने बाँडिने ऊर्जा फरक हुन्छ। कसैलाई अत्याधिक प्रेम बाँडिएला,
ट्रु।
कसैलाई अत्याधिक ज्ञानसँगका कुरा होला।
ज्ञान।
फेरि ज्ञान कसोसँग कुरा गरिन्छ भने उसबाट पनि ज्ञान आउँछ क्या, तब मजा आउँछ कि।
ट्रु।
अब मैले मात्र विद्वत्ता छाडेर उसले बुझेकै छैन भने के गर्ने होइन।
मजा आउँदैन त्यो त हो।
मलाई पनि एउटा मान्छेले ज्ञान यति धेरै दिइरहेको छ, मैले त्यो लिनै सकिरहेको छैन भने त्यो पनि मजा आउँदैन नि।
हो, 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 ट्रु।
त्यसको जत्रो वेभलेन्थ मिल्नको लागि त त्यस्तै अनुसार कुरा गर्नु पऱ्यो नि त होइन।
हो।
हाँस्ने ठाउँमा फेरि म अति हँसाउँछु पनि। अब जस्तो रोस्टमा गएको थिएँ अस्ति, मैले उल्टा अब त्यो होस्टलाई पनि रोस्ट गरिरहेको थिएँ होइन। त्यो अब डिस्कोमा गएर नाच्ने हो क्या, होइन, त्यहाँ सिरियस भएर बस्ने हो, डिस्को किन जानु, रेस्टुरेन्ट गएर खाने हो क्या।
उहुँ। त्यही त हो।
त्यहाँ बिरामी जस्तो बस्नुभयो किन जानु, हस्पिटल जाँदाखेरि उपचार गर्नु सिरियस होला, त्यहाँ नाच्ने होइन नि त। हरेक ठाउँको आफ्नो महत्त्व हुन्छ।
जोक्स आउँछ?
जोक्स, म त जोक्सको खाने थिएँ, म कमेडी च्याम्पियन।
एउटा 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 सुनौँ न त्यसो भए जोक्स।
फेरि जोक्स भन् है, जोक्स भन् भन्यो भने चाहिँ फेरि ठ्याक्क आउँदैन क्या, त्यो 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 हुँदो रहेछ क्या।
एउटा मात्रै, एउटा सत्सङ्गपछि जोक्स। अनि ए ओके, त्यसो भए त ठिक छ, ओके।
सानो बेला चाहिँ जोक्स भन्दा कण्ठ हुन्थ्यो होइन, यो जोक्स भन्छु त्यो जोक्स भन्छु भन्ने हुन्थ्यो होइन। तर अब अहिले उमेर पनि त्यो भयो होला, जोक्स भन् भने बिर्सिन्छ क्या। तर त्यो सिचुएसनल जोक्स हुन्छ नि, त्यो चाहिँ आउँछ, सिचुएसन हुन्छ।
तपाईँ लाइक हुन्छ नि, मैले जस्तो तपाईँलाई देखिरह जुन एउटा फ्रेममा देखिरहेको साई ग्रेस र होइन रियलमा मैले कथा सुने जस्तो फिल भयो नि त, नै सुने नि फिल त के हुनु होइन। रिसेन्टली मेरो एकदमै राम्रो, रिसेन्टली मेरो इन्डिया टुरमा जाने बेलामा हामीले गीताको एउटा हाम्रो क्लास नै हुन्थ्यो कि होल होइन, यसरी नै सुनाउनुहुन्थ्यो कि
कस्तो लाग्छ है यो गीता यस्तो। फेरि अब कति दर्शकलाई यस्तो पनि होला क्या हेरिराख्नेलाई, कतै कतै म बोल्दाखेरि कौरवको ठाउँमा पाण्डव भन्यो होला, पाण्डवको ठाउँमा कौरव भन्यो होला होइन, मेरो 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 अभिव्यक्ति कति ठाउँमा घटनाक्रमलाई मैले अगाडि पछाडि पनि भयो होला, किनभने हामी त्यो लिपिबद्ध मान्छे होइन अथवा त्यो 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 चिज होइन जहाँ कि हुबहु त्यही हुन्छ।
भनिन्छ।
हामीले भाव बोल्ने हो होइन, त्यसले के भाव बोकेको छ त्यो बोल्ने हो भन्ने शैली फरक होला।
ट्रु ट्रु।
सायद भगवान् श्रीकृष्णले पहिला दिव्य ज्ञान दिएर पछि उठाएको हो कि पछि पहिला उठाएर दिव्य ज्ञान दिएको, तर भाव एउटै हो कि समर्पण भाव राख है, तिमी कर्म गर, कर्मको फलको आशा नगर भनेको चाहिँ मान्छेले ओहो काम गर्ने फलको आशै नगर्ने भनेर बुझ्ला, अब व्याख्या हो त्यो।
भाव हो, कर्म गर नगर।
तर त्यो होइन, कर्म गर, मलाई समर्पण गरेर उचित फल दिने काम मेरो हो, तिमी त्यसमा चिन्ता नगर भन्नुभयो नि त। त्यस्तै हजुरले अब त्यहाँ इन्डियाको हरेक ठाउँमा जानुभयो होला, अब स्पिरिचुअल सेन्टरहरू डिफ्रेन्ट होला, त्यहाँ भनिने तरिका फरक फरक होला, तर त्यो भाव, त्यो प्रेम भाव चाहिँ एउटै हो।
हो हो। तर होइन, मैले रियलाइज गरेको कुरा पनि म यति धेरै आश्रमहरूमा गएर बसेँ होइन, जहाँ गयो भने पनि तरिका चाहिँ डिफ्रेन्ट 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 होइन, तर अन्तत भन्ने निचोड चाहिँ त्यही नै रहेछ कि होइन, त्यही नै रहेछ कि मैले
त्यही हो, त्यही हो, सबै सबैलाई प्रेम गर, कसैलाई हर्ट नगर, त्यही हो कि खास सबै धर्मको सार त्यही हो क्या। जस्तै हिन्दूले के भन्छौँ हामीले, हाम्रो हिन्दू धर्ममा जाउँला वैकुण्ठ नाच्दै गाउँदै रमाउँ जाउँला वैकुण्ठ भनेर हाम्रो होइन पूजाहरू नाचिन्छ नि, भनेको वैकुण्ठको धाम जानु भनेको चाहिँ फेरि फर्केर धर्म धरतीमा नआउनु अनि ईश्वरमै त्यो समाहित हुनु अथवा त्यो मर्ज हुनु होइन, एकाकार हुनु भनेको चाहिँ मोक्षको अवस्था हो, मुक्ति भन्छ नि मोक्ष। मुस्लिमहरूमा चाहिँ निराकार अल्लाह भन्छ अनि जन्नत भन्छ त्यसलाई, अनि निर्वाणा भन्छ, त्यस पछाडि फादर अथवा हेभनमा जानु भन्छ। भनेको सबैको अर्थ चाहिँ निराकार ईश्वर तत्त्वमा हाम्रो यो शरीर छुटिसके पछाडि त्यो प्राण तत्त्व हुन्छ नि आत्मा परमात्मामा मिल्नु हो। अघि भन्यौँ नि खुसी, तपाईँले नाम राख्नु भन्नु भने एकदम राम्रो, तर खुसी अल्पकालीन हो। हामी चाहिँ खुसीको अब चाहिँ मलाई चिया खाँदा खुसी मिल्छ कि कफी खाँदा खुसी मिल्छ भनेर सोध्नु भएको त्यो खास होइन, तर यो अरू अल्पकालीन हो, म सधैँ खुसी भएर राख्दिनँ नि त चिया खाँदाखेरि, तर दीर्घकालीन चाहिँ आनन्द हो होइन।
हो, ट्रु। हो।
के कुरा गर्दा आनन्द लाग्छ, बोली सुन्दा आनन्द लागिगयो हुन्छ नि, आनन्द लागिरहेको छ होइन। तर आनन्दको पनि एउटा कालखण्ड हुन्छ। आनन्दको शाश्वत त्यो टेन्योर भनौँ न, त्यो भनेको चाहिँ कहिले पनि नसकिने हुन्छ परमानन्द। आत्माको बृहत रूप भनेको परमात्मा है, आत्मा परमात्मा, आनन्द परमानन्द।
परमात्मा।
त्यसकारण मोक्ष भनेको the state of merging into Paramananda.
अहिले पनि जस्तो तपाईँको एपिसोडहरू हेर्दाखेरि कति बोल्नु भएको छ नि त होइन, अहिले पनि केही हुँदाखेरि लाइक डाउन हुँदाखेरि या कुनै बेलामा एकदमै हाई हुँदाखेरि गीता खोलेर पढ्ने गर्नुहुन्छ?
गीता खोलेर त पढ्दिनँ म, तर गीताको कुराहरू सारहरू चाहिँ मलाई दिनदिनै दिनमा जस्तो म यहाँ आउनु लागेँ होइन, त्यो आउँदा पनि म एकचोटि चाहिँ म आफ्नो आफ्नो हृदयको गीतासँग भनौँ न, ईश्वर तत्त्वसँग कन्भर्सेसन गर्छु।
साह्रो ओके
इभन अहिले सो स्टार्ट हुनुभन्दा अगाडि पनि सो मैले अघि के भने ठ्याक्क मोबाइलमा हेरेँ, भगवान्को फोटो हेरेँ, ल अब बोल्ने हजुर हो भनेर समर्पण गरेँ। त्यो सधैँ हुन्छ मलाई।
ओके नाइस। मलाई नै यस्तो मन पनि गुरुहरूको कुरा सुन्यो भने मन त्यसै लाइक केही स्टार्ट गर्नुभन्दा अगाडि अनि ओके अब सबै तपाईँले गर्ने हो होइन, मैले केही पनि होइन भनेर भन्छु कि।
हो हो
तपाईँको दुई तिनवटा स्क्रिनसटहरू राखेको छु कि मैले। तपाईँलाई एनिमल मनपर्छ?
एकछिन है, र
होइन, बोल्दै गर्दा केही फरक पर्दैन मलाई।
होइन म होइन अहिले सुरु गरिसकेको छैन।
होइन बोल्नु न, फोन चलाउँदा केही भएन, it's okay.
ए होइन, मैले यहाँ एउटा
मैले एनिमल मनपर्छ भनेर मात्रै सोधेँ हो।
मनपर्छ मलाई, मनपर्छ मलाई
डग।
डग पनि मनपर्छ।
ओके,
मनै नपर्ने भने त हुँदैन, तर डर चाहिँ मलाई सर्पसँग लाग्छ।
सर्पसँग
हजुर, एक किसिमको त्यो सर्प भने चाहिँ डर लाग्ने।
एउटा सोधौँ, तपाईँको स्क्रिनसट देखाऊँ तपाईँलाई?
ए सुरु गर्न लाग्यो, रोलिङ हो यो त जाँदैन नि त।
सुरु भइसकेको छ, अघिदेखि रोलिङ नै छ, जान्छ।
अरे ला
अब यहाँ त कहाँ अनि सबै जान्छ। ए ल म तपाईँलाई देखाउँछु ल।
अन्याय गर्न पाइएन। अघि मैले तपाईँलाई सोद्धाखेरि जाँदैन काटौँला भन्नुभएको थियो, अनि
नै नकाट्ने, कहाँ काट्छु? एउटा होइन, तपाईँको दुई तिनवटा मलाई एकदमै मन परेको हुन त तपाईँको कति धेरै छ होइन, तपाईँले बोल्नु भएको के भन्छ त्यसलाई, स्टोरी भन्दैन, पोएम।
के हुन्छ फोर लाइनरहरू पनि होला, मुख अब त्यो लेखहरू भनौँ न।
एउटा थियो कि मैले यो छ नि सफलता, सपना र सफलता।
ए ओके। सपना र सफलता के हो? बुढी औँला जन्माउन ठिक्क परेका मेरा केही थान जुत्ताहरूलाई सोध्नु। त सफल भइस्, त सफल भइस् भन्छ नि मान्छेले होइन। अनि त्यो सफल हुनको लागि बुढी औँला जन्माउन ठिक्क परेका मेरो जुत्ताहरूलाई सोध्नु नि, त्यस पछाडिको कति सङ्घर्षहरू थिए, त्यो च्यातिएका जुत्ताहरू कति घिसिरिएका थिए, तलुवा कति हुन्छ नि त्यसको त्यो सोल खिसकेका थिए भन्ने कुराको सर्टकटमा यसको डिफाइन गरेको।
ओके। अनि अर्को पनि एउटा स्क्रिनसट राखेको थिएँ मैले, छोडेर जानेको याद।
कहिलेकाहीँ त्यो हुन्छ नि मान्छेलाई अट्याचमेन्ट हुन्छ होइन, अनि मुभ अन हो मुभ अन हो भन्छ नि त। त्यो भन्नलाई चाहिँ सजिलो छ, तर उसँग बिताएका पलहरू, उसँगको उसको शरीरबाट निस्केको त्यो फ्रेग्रेन्सहरू, सँगै हिँड्दाखेरिको त्यो बाटोहरू होइन, चिया पसलमा चिया खाँदाखेरिको त्यो पसल, सँगै सुनेका गीत त्यो बजिँदाखेरि झन् मान्छे झन् डिप हुन्छ क्या। त्यो भनेको तपाईँको अट्याचमेन्टले गरेर भन्नलाई सजिलो हुन्छ, भुलिदिए भुलिदिए भनेर, तर भुल्न निकै गाह्रो छ। त्यो पीडा पनि बुझिदिनुपर्छ भन्ने कुरा हो।
त्यही पढेर नै त लेख्ने त होइन होला नि त, सबै चिज लेखकलाई पर्छ नै भन्ने त हुँदैन नि। अब सब
होइन, हेरिन्छ कमसेकम अब्जर्भ भयो। अब म महिला होइन, मैले महिलाको भाव कसरी बोल्ने खास त होइन, तर म महिलाको भाव बोल्नको लागि कम्तीमा महिला भएर हुँदा कस्तो होला त्यो महसुस गर्ने हो क्या।
ओके।
अनि तपाईँ एउटा महिला कलाकार हो, त्यसमाथि अविवाहित कलाकार हो, त्यसमाथि अविवाहित पनि तपाईँ विवाह गर्ने उमेर पुगिसकेको अविवाहित हो होइन।
Okay okay
तपाईँको र अरू अन्य कलाकारको भाव एउटै हुँदैन।
ओके.
तपाईँको र अन्य कलाकार जो महिला हुन् उसको पनि भाव एउटा हुँदैन। तपाईँको र अन्य महिला कलाकार जसको बिहे गर्ने उमेर भइसक्यो त्यसको पनि भाव एउटै हुँदैन होइन। तपाईँको र अन्य महिला कलाकार जो नृत्य गर्छ, जो विवाहलाई त्यति धेरै प्रायोरिटीमा राख्दैन, त्यसको तपाईँको भाव एउटै हुँदैन। त्यस कारणले म तपाईँ बन्नको लागि पाँचवटै बन्नु पऱ्यो कि, म महिला मात्र बनेर पनि भएन, कलाकार मात्र बनेर पनि भएन, अविवाहित भएर बने पनि भएन, उमेर पुगेको भएर पनि भएन, र विवाहलाई त्यति प्रायोरिटी नदिनु मात्रै भएर पनि भएन। म सबैको सङ्गम हुनु पऱ्यो क्या। एउटा कथाकारको की फ्याक्टर भनेको अब्जर्भेसन हो। त्यो अब्जर्भेसन चाहिँ स्ट्रङ हुनुपर्छ, एकदम धेरै स्ट्रङ,
सुन्न सक्ने क्षमता पनि हुनुपर्छ है, निहाल्न सक्ने पनि
निहाल्न सक्ने पनि हुनुपर्छ। प्रेमलाई बुझ्नुपर्छ क्या मान्छेले।
है।
जसले प्रेमलाई बुझ्यो नि उसले संसार जित्न सक्छ। Those who tell the story can rule the world भन्ने एउटा फ्रेज छ क्या।
ओके, तर अब सोधौँ कि नसोधौँ?
सोध्नु, एकदम म खुल्ला किताब हुँ, हरेक
कुनै त्यस्तो छ लाइक भन्नु मन लागेको त्यस्तो केही वर्ड्सहरू या सेयर गर्नु मन लागेको, या अब
छ।
4 लाइन 4 लाइनबाट स्टार्ट?
मन लागेको त मन नलागेको चाहिँ केही पनि छैन।
मन ओके, मन लागेकोबाट।
के सम्बन्धी भनौँ,
माया।
माया। म त लथालिङ्ग शीर्षकहरू थिएँ, तिमीले पाठ्यक्रम बनाइदियो। म त लथालिङ्ग शीर्षकहरू थिएँ, तिमीले पाठ्यक्रम बनाइदियो। सोच्थेँ बनी बनाऊ महल खोज्छन् मान्छेहरू, मेरो त्यो सोचलाई पनि भ्रम बनाइदियो। म त लथालिङ्ग शीर्षकहरू थिएँ, तिमीले पाठ्यक्रम बनाइदियो। थाहा छैन कुन अवस्थामा हुने थिएँ, थाहा छैन कुन अवस्थामा हुने थिएँ, काम नलाग्ने यो पत्थरलाई पनि अमूल्य निलम बनाइदियो। म त लथालिङ्ग शीर्षकहरू थिएँ, तिमीले पाठ्यक्रम बनाइदियो। यसको अर्थ चाहिँ के हो भने म एकदम बिखरिएको थिएँ कि कहाँ नमिलेको नमिलेको त्यो टपिकहरू थिएँ। तिमीले कस्तो अर्गनाइज गर्दै, जब तिमी मेरो जीवनमा आयो नि हरेक कुरा अर्गनाइज भयो, म एउटा पाठ्यक्रम नै बनेँ।
प्रपर किताब बनेर त मलाई लाग्थ्यो नि म असफल भएँ अथवा मेरो सपनाले साकार रूप लिइसकेको छैन, म सङ्घर्षरत नै छु, त्यस्तो मान्छेलाई कसैले वास्ता गर्दैन। तर तिमीले मेरो त्यो शङ्कालाई पनि भ्रमको रूपमा परिणत गरिदियौ, तिमीले त मलाई त्यसै पनि स्वीकार गर्यौ। हेर त तिम्रो आगमनले म लथालिङ्ग शीर्षकहरू थिएँ, तिमीले पाठ्यक्रम बनाइदियौ। म त व्यवहार्य पत्थर थिएँ, त्यस्तो पत्थरलाई पनि तिमीले बहुमूल्य निलम बनाइदियौ। त्यस कारण तिम्रो उपस्थिति एकदम बहुमूल्य भयो मेरो लागि भन्न खोजेँ। एउटा नारीको उपस्थितिले जिन्दगी चाहिँ एकदम अर्गनाइज हुन्छ भन्ने एउटा मेटाफोरिकल प्रेजेन्टेसन
रियल लाइफमा हुन्छ कि हुँदैन?
हुन्छ नि।
हुन्छ है।
मलाई मेरो जीवनमा एकदम नारीको एकदम ठुलो भूमिका छ क्या, नारीको एकदम धेरै then छ क्या।
ओके।
त्यसको उदाहरण भनेको मलाई एउटा आक्षेप पनि लाग्छ क्या, तपाईँको धेरै फिमेल फ्यान छ तेरो भन्छ क्या।
होइन, तपाईँको साँच्चीको फिमेल फ्यान्सहरू होइन, यस्तो लाग्छ मलाई फिमेलले चाहिँ फिमेलहरू चाहिँ एक्सप्रेसिभ हुन्छ जस्तो लाग्छ होइन।
त्यो हो नि, हो
साँच्चीकै उनीहरूले मन पराएपछि मलाई तपाईँ मनपर्छ भन्छन् होइन, मेलले चाहिँ मन परायो भने पनि त्यति भन्छन् जस्तो लाग्दैन।
मेलले चाहिँ मेल फ्यान पनि धेरै हुनुहुन्छ, तर फिमेल फ्यान भनौँ शुभेच्छुक भनौँ, फ्यानभन्दा पनि फ्यान नै हुनुपर्ने त्यस्तो केही पनि गरेको छैन। शुभेच्छुक भनेको अलिकति प्रेम गर्ने, शुभेच्छा राख्ने
होइन, फ्यानलाई त फ्यान केही फरक पर्दैन नि, फ्यान पनि त एउटा राम्रो शब्द हो नि त।
होइन, राम्रो शब्द हो, तर त्यो कमाउनको लागि चाहिँ एकदम ठुलो स्टारडम पनि हुनुपर्छ जस्तो लाग्छ।
हो नि त।
अब म चाहिँ धेरै नै तल बामे सर्दै गरेको एउटा मान्छे हो, त्यस्तो केही पनि केही गरे पनि छैन, केही अचिभ गरे पनि छैन, तर त्यो पनि शुभेच्छुक हुनुहुन्छ एकदम धेरै ठुलो नम्बर अफ होइन फिमेल अडियन्स हुनुहुन्छ, उहाँहरूले गरेर म चाहिँ यहाँ स्थानमा पुगेको जस्तो लाग्छ।
ओके। हुनुहुन्छ
एकदमै धेरै कृतज्ञ छु म, एकदम धेरै मलाई एकदम धेरै रेस्पेक्ट लाग्छ एउटा छोरी मान्छे एकदमै, त्यो म पहिलादेखि लाग्छ क्या, कस्तो अर्कै किसिमको त्यो न्यानोपन हुन्छ क्या छोरी मान्छेको।
है। ट्रु।
छोरी मान्छेलाई त्यो टचको बारेमा थाहा हुन्छ क्या, हामी केटा मान्छेलाई थाहा हुँदैन, कुन इन्टेन्सनले छोइरहेको छ हामीलाई थाहा हुँदैन क्या, केटामा त्यो सेन्स अलिक कम हुन्छ होइन।
छिर्छु न त म भन्छु। नाइस, यो चाहिँ एकदमै नाइसवाला टच थियो।
हो छोरी मान्छेलाई चाहिँ टच थाहा हुन्छ क्या, उसले इन्टेन्सनली धक्का दिएको कि होइन झुक्केर धक्का दिएको, छोरी मान्छेलाई थाहा हुन्छ।
ओके, थाहा हुन्छ, हो, ट्रु। हो हो हो।
छोरी मान्छे त्यसै झापड हान्दैन क्या, 10 जना गएर त्यसै झापड हान्ने आँट, त्यो साहस हो भने त्यसै गर्दैन। त्यो साहस पाउनको लागि चाहिँ त्यो एक किसिमको छुट्टै ज्ञान हुन्छ छोरी मान्छेमा होइन, त्यो प्रकृतिले दिएको छ छोरी मान्छेलाई। अर्को भनेको छोरी मान्छेको ऊर्जा हो क्या, क्या फिल हुन्छ क्या छोरी मान्छेको ऊर्जा, त्यो छोरी मान्छेले कस्तो ऊर्जा क्यारी गरिरहेको छ भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ क्या। अनि प्रेम, छोरी मान्छेले प्रेम गर्यो भने जिन्दगी सपारिदिन सक्छ क्या। छोरी मान्छे धरती हो, धरतीले जो पनि हामी जस्तो बेकम्मालाई पनि बोकिरहेको छ होइन, त्यो ठुल्ठुलो घरहरू, इन्डस्ट्रीहरू होइन, सबै चराचर जगत सबै संसार जनावरलाई बोकिरहेको छ नि त। धरती त्यति सहनशील हुन्छ क्या, छोरी मान्छे त्यस्तै सहनशील हुन्छ क्या। जब उसले प्रेम गर्छ नि उसले आँखा चिम्म गरेर प्रेम गर्न सक्छ क्या। जसले शारीरिक रूपमा पनि प्रेम गर्छ भने छोरी मान्छेले 100% दिन्छ, त्यस्तो हुन्छ कि। त्यो छोरी मान्छेमा एकदम ठुलो ताकत हुन्छ कि, बनाउन सक्ने ताकत पनि यस्तै हुन्छ। जब छोरी मान्छे क्रोधित हुन्छ नि उसले बिगार्न सक्ने उत्तिकै ताकत राख्छ कि। त्यस कारणले सबैभन्दा धेरै रेस्पेक्ट मलाई त्यो प्रकृतिले बनाएको त्यो अनुपम सृष्टिमाथि लाग्छ क्या। छोरी मान्छे एकदम धेरै फर्स्ट नै मेरो सबैभन्दा छोरी मान्छेसँग मेरो कन्ट्याक्ट भयो भने मलाई पहिला याद आउने भनेको उसको रेस्पेक्ट हो। मेरो तर्फबाट कतै पनि त्यो नगुमोस्, आँच नआओस् जस्तो लाग्छ कुनै पनि मानेमा, कुनै पनि।
डर लाग्दैन फिमेल फ्यानहरूबाट कहिलेकाहीँ?
डर
पर्सनल लाइफमा इफेक्ट परेको छ कि छैन?
लाग्ने अब मेरो एउटा भिडियो एकदम भाइरल भएको थियो कि मैले जापानमा एउटा फिमेल एकदम रोएर होइन एकदम दौडेर आएर मलाई हग गर्नु भएको थियो। मैले चाहिँ हातले यस्तो गरेको थिएँ, अनि
मैले पनि देखाएको थिएँ क्या त्यो भिडियो। हो,
किन हग गरेँ त्यो त एकदम धेरै मिलियन्स मिलियन्समा गएको थियो कि। त्यो चाहिँ मलाई डर हुँदा पनि उसको जीवनमा कतै मेरो कारणले असर नपरोस् होइन, उसलाई आँच नआओस् भन्ने मात्रै मेरो हेक्का हो, नत्र त म ठिक भएसम्म मलाई कसैले पनि बिगार्न सक्दैन खास चाहिँ।
नपरोस्, ट्रु। तपाईँलाई कहिले गाली कसैले गरेको छ फिमेल फ्यानले? लाइक हुन्छ नि, अब मैले देखेको चाहिँ जस्तो आफूलाई मन परेको व्यक्तिलाई, मलाई पनि कतिजनाले गर्नुहुन्छ मेसेज गर्दाखेरि, बोल्यो भने चाहिँ ठिक छ, बोलेन भने चाहिँ यस्तो घमण्ड छ यताउति होइन, अनि को हो र यस्तो यस्तो टाइपको एकदमै गाली गरेर हुन्छ नि, त्यस्तो खालको केही पाउनु भएको छ धेरै?
छ छ छ छ मैले रियाक्ट म रियाक्टै गर्दैन, रियाक्टै गरेँ साध्य पनि लाग्दैन।
कसरी रियाक्ट गर्नुहुन्छ नि त्यस्तो कुरालाई? कि त्यसलाई पनि पुरै कथामा?
अनि त्यो बुझ्नुहुन्छ पछि, त्यो यस्तै हुन्छ कि रेस्पोन्स दिएन अथवा त्यो साध्य पनि लाग्दैन दिएर होइन, थाहा नै हुँदैन क्या कति मेसेज आएको छ भन्ने कुरा।
ओके।
अनि त्यसरी गाली गरेको हुन्छ त्यो। अनि फेरि कस्तो हुन्छ भने कतिजनासँग चाहिँ I'm big fan भनेर लेख्नुहुन्छ, thank you भने, अनि के गर्दै हुनुहुन्छ, कता हुनुहुन्छ, खाना खानुभयो भन्नुहुन्छ, अब त्यसको जवाफ के दिने, किनभने अर्को काम गरेर हुन्छ।
गाह्रो हो।
अनि फेरि खाना खाएँ भनेपछि अनि के तरकारी खानुभयो, अनि आराम हुनुहुन्छ, कता भेटिन्छ अहिले।
हो हो हो।
अब त्यो जुन कुरा प्रोडक्टिभ हुँदैन त्यसमा अल्झिरहियो भने अरू कामलाई असर गर्छ भनेर त्यो साधारण कुराहरूमा चाहिँ त्यति धेरै इन्भल्भ हुँदैन।
असर चाहिँ पर्दैन पर्सनल लाइफमा कहिले असर
पर्सनल लाइफ चाहिँ असर पर्दैन, तर कहिलेकाहीँ अलिकति यस्ता यस्ता इन्सिडेन्ट पनि हुन्छ कि, जस्तै अब म त्यो सामान्य सबैलाई सामान्य भनेर त्यो हुन्छ नि, अब विवाह गर्छु म तपाईँलाई मन पराउँछु, माया गर्छु, त्यस्तो त्यस्तोहरू त कति हुन्छ है।
होइन, लाइक सेयर नर्मल्ली त्यस्तो लाइक अब क्रेजी फ्यानहरू हात सात काटेर
सुरु सुरुमा चाहिँ अब त्यस्तो हात काटेको त्यस्तो छैन, त्यस्तो छैन।
लाइक गिफ्ट्सहरू आउने हो।
अब म गिफ्ट त अब अति धेरै नै। अब म बार्सिलोनामा बस्छु, त्यो पनि कुरियरहरू पठाइरहन्छ होइन।
वाउ, नेपाल हामीलाई पठाइदिँदा नि हुन्छ, हामी सबैजना रेडी छौँ दिनको लागि।
म नेपाल आउँदाखेरि नेपालमा मेरो त्यहाँ अब एउटा कोठा चाहिँ अफिस जस्तो बनाएको छु, त्यहाँ भरि सबै गिफ्टै गिफ्ट छ है।
ए okay,
त्यो नेपालको टुरको बेलामा अहिले पनि अब एक दुईवटा गिफ्टहरू आइरहेको, त्यो आइरहेको हुन्छ। अनि म चाहिँ गिफ्ट त्यति इन्टरटेन गर्दिनँ न, अब त्यो त्यसमा त्यो दिनु र लिनु इक्वल हुनु पऱ्यो होइन।
okay
म लिने मात्रै गर्दाखेरि त्यो राम्रो पनि हुँदैन मलाई।
okay okay, true,
अनि म भन्छु मलाई दिने गिफ्ट हो भने चाहिँ मेरो कथा सेयर गर्नुहोस् होइन, ताकि अरूले पनि सुन्न पाओस्, त्यो चाहिँ रिच गरिदिनुहोस्, त्यो चाहिँ मेरो लागि गिफ्ट हुन्छ भन्छु।
okay.
फेरि तर म चाहिँ त्यो भिडियोमा चाहिँ हामीलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस् त्यस्तो चाहिँ भन्दिनँ, किन मन पऱ्यो भने गर्नुहुन्छ जस्तो विश्वास छ मलाई, त्यही हो।
तपाईँको एउटा छ नि, त्यसलाई फोर लाइन नै भन्छ, के भन्छ खासमा त्यसलाई?
अब भन्दैन डिफ्रेन्ट त्यसको धेरै छन् है, जस्तो अब हाइकु पनि भन्छ होइन, अथवा मुक्तक पनि भन्न सकिन्छ, तर म गजलकार, मुक्तकार, साहित्यकार चाहिँ होइन।
स्टोरी भन्दैन, पोइम भन्दैन।
त्यसमा छ अब मेरो छ, जस्तै अब म यो वर्ल्ड टुर भए पछाडि त झन् धेरैको नजरमा सायद परेँ होला, त्यो भएर पनि धेरै साहित्यकार।
कतिको कनेक्सन छ लाइक अरू अरू साहित्यकारहरूसँग? छ सब। त तपाईँले इन्सपायर पनि गर्नुभएको छ नि त धेरैजनालाई, होइन? सिरियसली, किनभने हामीले चाहिँ जहिले पनि एउटा सिङ्गरको, आर्टिस्टको मात्रै पर्फर्मेन्स देखिरहेको हो नि त खास भन्यो भने, नत्र भने अब स्कुलको प्रोग्रामहरूमा सर्टेन व्यक्तिहरू आएर बोलिदिनुहुन्थ्यो कहिलेकाहीँ, हामी स्कुलमा हुँदाखेरि, कलेजमा हुँदाखेरि, त्यति हो नि त होइन? अब यसरी
यो अलि नौलो प्रयोग नै भयो क्या अरे, भगवान्को कृपा, उहाँ अब भगवान्ले त्यो एउटा प्लान गर्नुभएको थियो, त्यही प्लानले अब
भगवान्कै कृपा। तपाईँ अलिकति यो हामीलाई जर्नी भनिदिनु न, लाइक अब कस्तो छ, के छ?
खास छैन। हामीले चाहिँ के सोचेको थियौँ भने सुरुमा 21मा एकदम इन्ट्रेस्टिङ छ स्टोरी चाहिँ, मतलब रियल स्टोरी।
ओके,
अब नेपाल आएँ, अब इभेन्ट एउटा गरौँ जुन इभेन्टमा चाहिँ आफ्नो शुभेच्छुकहरूसँग भेटौँ, meet and greet टाइपको गरौँ, त्यहाँ चाहिँ अब आइसके पछाडि अलिकति केही न केही त आफ्नो इनपुट त दिनु पऱ्यो भन्ने हिसाबले थियो।
meet and greet टाइपको। okay
अनि 7वटा ठाउँहरू हामीले पूर्व पश्चिम गर्ने भनेर सल्लाह गऱ्यौँ। अनि धनगढीबाट सुरु गरौँ, किनभने धनगढी चाहिँ धेरै टाढा पनि हो, त्यहाँ हामीलाई सुन्ने पनि हुनुहुन्थेन होला, त्यो 50-60 जना आइदिनु भयो भने त सफल मान्नुपर्छ कार्यक्रम जस्तो लागेको थियो कि। अनि त्यहाँ बिग्रियो भने पनि खासै असर गर्दैन, किन मान्छे धेरै पनि हुन्न, हाम्रो प्र्याक्टिस हुन्छ भन्ने भएको थियो।
ओके।
तर त्यो बिग स्केलमा जाँदै गयो। अनि धनगढी पुगेँ, प्लेनमा गयौँ हामी 7 जना। अनि त्यस पछाडि ओर्लिसके पछाडि अनि अगाडि चाहिँ त्यो हामी पुलिसहरू होइन, क्यामराम्यानहरू देखेँ कि। अनि हामीले पनि अब आफ्नो भिडियोग्राफर टिम 2 जना, फोटोग्राफर, प्रोग्राम कोअर्डिनेटर गरेर हामी 7 जना थियौँ। अब के भयो भने अब साथीहरूले चाहिँ प्रोग्राम कोअर्डिनेटर चाहिँ दाइ अब त्यहाँ भिआइपी आइरहेको छ, अब नेता सेता अब होइन प्रदेशको कोही होला ठुलो मान्छे, त्यो भएर मिडियाहरू पनि छ, हाम्रो पनि रेकर्ड गरेर राखौँ न ट्राभल ब्लग जस्तो होइन, डायरी हुन्छ भनेर। अनि हुन्छ भन्ने भन्यो मैले होइन। अनि त्यस पछाडि हामी अगाडि अगाडि राख्यौँ, झन् मान्छेहरू बढ्दै गयो क्या त्यहाँ एयरपोर्टमा। अनि त्यसपछि सोचेको थिएँ अब अरू कोही आयो होला। अनि त्यसपछि आइसकेपछि अनि पुलिसहरूले सलाम सलाम गर्नु थाल्यो क्या मलाई। म चाहिँ पछाडि को नेता आयो जस्तो हेर्दै होइन, अनि म त्यसपछि आफैलाई गरेर रहेछ क्या। अनि यति यति धेरै किन मलाई चाहिँ होइन welcome किन गरिरहेको थियो। त्यसपछि अनि अब सुटकेस लिएर जानु थियो, सर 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 भनेर। त्यसपछि प्रहरी साथीहरूले चाहिँ अनि भिआइपीबाट लिएर जानुभयो कि मलाई एक्जिट, साथीहरू चाहिँ उताबाट चाहिँ नर्मलबाट लिएर जानु।
ओके
अनि ओके भन्ने भएको एक किसिमको त्यो स्पेसल ट्रिट भइरहेको थियो। म त्यो प्रोसेस गर्नै सकिरहेको थिएन दिमागले, किनभने एकैचोटि झ्वाम्म पोखरीमा हाम फाले जस्तो भयो।
ओके।
अनि जब बाहिर निस्केको त अनि अगाडि हेर्छु त यति धेरै मान्छे, यति धेरै क्यामेरा होइन, जुन म मेरो लाइफमा अब भोगेकै थिएन। अनि म एकदम पजल्ड भएँ क्या, के गर्ने के नगर्ने के गर्ने भइरहेको थिएँ। अनि त्यसपछि खादा मलाई खादा मलाई त्यो एकैचोटि भइरहेको थियो। अनि मैले तर नमस्ते नमस्ते गर्दै एकजना नमस्कार छुट्टेछ क्या, त्यो चाहिँ नि त्यो त हामीलाई थाहा हुँदैन नि त, बिचरा जसले नमस्कार खाएन उसलाई त टेन्सन हुन्छ नि, मलाई किन गरेन भन्ने हुन्छ नि त, त्यो भइरहेको रहेछ।
ओके ओके।
अनि त्यसपछि त्यहाँ त सोध्नु थाल्यो तपाईँलाई कस्तो लागेको छ के के भन्नु थाल्यो। म चाहिँ अब के भन्ने के भन्ने होइन। अनि पहिलो त्यो गरेको थिएँ। अनि अब 50 जना जस्तो सोमा आउँछ होला भनेको 50 जना यहीँ आइसक्यो नि, भोलि त कोही नै आउँदैन कि जस्तो भयो होइन। अनि अर्गनाइजर दाइ दाइ जाउँ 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 भनेर गाडीमा स्वाट्ट राखेन।
अनि त्यसमा फेरि कस्तो भन्दा त्यो साउथ मुभीमा देख्छौँ हामीले होइन, त्यो एउटा सभासद गाडी हुन्छ अनि अगाडि 5वटा गाडी, पछाडि 5वटा गाडी, बाइकको स्कर्टिङ होइन, त्यस्तै गरेर अनि अगाडि स्वार स्वार गाडी गयो अनि म बिचमा थिएँ, पछाडि गाडीहरू बाइकहरू आयो।
हो।
के भइरहेछ होइन, म ब्ल्याङ्क थिएँ क्या, यिनीहरूले मलाई मिस्टेक गरेँ क्या, अर्कै मान्छे भनेर मलाई रिसिभ गर्न आयो क्या भइरहेको थियो कि मलाई आज। अनि त्यो भाइ आयो, अनि त्यो त्यसपछि अलि अगाडि गएपछि त्यो अर्गनाइजर भाइ पनि आएर बस्यो। अनि फोन उठाएको थियो, अँ ल ल ल टिकट सकिसक्यो, छैन भोलि आउनुहोस्, अब भेट्यो भने भेट्यो भनेर भने।
ए
अनि भाइ कतिजनाको क्यापेसिटीहरू कतिजना आयो भने, दाइ हाउसफुल भइसक्यो, हाउसफुल भइसक्यो अन्त भन्दै थियो कि। अनि आएको म भन्छ भर्खर टेक्दैछु हाउसफुल भयो भन्छ नि, कतिजना हुन्छ भनेको होइन, दाइ 500 जना हो भने कि, 50 जना सोचिरहेको थियो हामीले, 500 जनाको फुल भयो भने है। अनि आउँछ त त्यत्रो मान्छे भने आउँछ भने। अनि हामी त्यो हल कस्तो थियो भने लामो हल, लामो त भएन नि कुराहरू है, इन्ट्रेस्टिङ लागिरहेको छ मलाई यो लामो हल थियो होइन।
नै छैन छैन।
अनि मेरो होटल चाहिँ त्यो हलमा जोडिएको छ, ठुलो होटल थियो बस्ने चाहिँ, ठ्याक्कै झ्यालबाट हल देखिन्थ्यो। अनि हल चेक गर्न गयौँ राति, केही मिलिरहेकै थिएन क्या, हुन्छ नि अलिकति पहिला चाहिँ त्यो पार्टी प्यालेस जस्तो थियो, अनि त्यसमा सबै हामीले नयाँ चेन्ज गरायो क्या, वाइट पर्दाहरू लगाएर सबै डार्क गराएर गर्ने भनेर। अनि त्यसपछि भोलिपल्ट सुत्यौँ, अनि 3 बजेको प्रोग्राम थियो होइन। अनि उठेर ब्रेकफास्ट गर्नु जानु पऱ्यो भनेको भाइहरूले जानै दिएन कि, दाइले नजानु नजानु त्यहाँ मान्छेहरू आइरहेको छ भनेर। 8 बजेदेखि मान्छेहरू आइरहेको रहेछ त्यहाँ, बिहान 8 बजे 3 बजेको प्रोग्राम।
बिहान 3 बजेको प्रोग्रामको लागि वा ए ओके।
होइन, ब्रेकफास्ट गर्न तल गएर रेस्टुरेन्ट जानु पर्ने। अनि त्यसपछि अब भोक त लागिसक्यो, अनि तल गयौँ। अनि उहाँहरू चाहिँ कुरेर यसरी टुक्रुक्क बसिरहनु भएको थियो लेडिजहरू 4-5 जना, यस्तो माया लाग्यो।
Oh, sweet. Yeah.
अनि दाइ फोटो खिच्नु भन्नुभएको छ, के गर्ने भन्नुभयो, त्यत्रो कुरिरहनु भएको छ। अनि म खाना खाएर आउँछु गरौँ है भने आएर फोटोसोटो खिचेँ। अनि गएँ। अब प्रोग्राम सुरु हुन 1 घन्टा बाँकी छ, त्यहाँ चाहिँ त्यो हुन्छ नि हानाहान भइसक्यो त्यो उसमा त्यो गेटमा क्राउड ओभर क्राउड भएछ कि।
Ah, wow.
अनि मैले चाहिँ यस्तो झ्यालबाट हेरिरहेको थिएँ। अब त मलाई झन् प्रेसर भयो क्या, अब पहिलो प्रोग्राम टुक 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 स्टेज फियर हुन लागिसक्यो मलाई होइन।
Nice.
अघिल्लो रात चाहिँ हामीले प्र्याक्टिस गरेको थियौँ कि अब त्यो हुन्छ नि अनाउन्स गर्ने बित्तिकै जब मेरो सेक्सनमा चाहिँ अनि हामी चाहिँ कुदेर स्टेजमा अलिकति चाहिँ एनर्जीले जाने, अनि त्यस पछाडि पर्फर्म सुरु गर्ने भन्ने थियो क्या खास।
Ah.
त्यसपछि अब दाइ अब तपाईँको पालो भनेर ग्रिन रुमबाट ठ्याक्क मैले त्यो भिडियो हेरेँ, मान्छेहरू जस्तो देखेँ क्या, ओहो प्रहरी हुनुहुन्थ्यो, उपमेयर हुनुहुन्थ्यो, अनि ठुल्ठुलो मान्छे पनि कतिजना थियो कि धनगढी जस्तो ठाउँमा जहाँ इभेन्टै त्यस्तो धेरै हुँदैन, उहाँहरूलाई त्यो इभेन्ट कल्चरै डिफ्रेन्ट नयाँ भइरहेको थियो। होइन, जब मलाई लिएर जान लाग्यो होइन, जब म गएँ अनि जब क्राउड यस्तो देखेँ होइन, क्राउड देखेपछि मलाई चाहिँ एकछिन त्यो हुन्छ नि ब्ल्याङ्क भयो क्या त्यो पछाडिबाट।
टिटवाला होला।
त्यस पछाडि त्यो म दौडिनु भने त कहाँ दौडिने होइन, म त त्यो हुन्छ नि अलिक फास्ट हिँडिरहेको थिएँ। अनि त्यो अडियन्सले चाहिँ तानातान गरेर कुर्सीमाथि कुर्सी कुर्सीमाथि कुर्सी चढ्दाखेरि चाहिँ त्यो म चाहिँ अब मेरो ब्रेनले एक्सर्साइज गर्नै सकेन क्या।
Wow.
अनि एकदमै त्यो ब्ल्याङ्क मोमेन्ट भयो क्या मलाई। अनि मैले कहिले पनि त्यसरी क्राउडमा चाहिँ त्यति धेरै माया पाएको थिइनँ। अब एउटा मान्छेले एकैचोटि त्यो माया पायो भने त मतलब केही पायो भने त्यो मान्छेले त्यो थाम्न सक्दैन कि, मलाई त एकदम गाह्रो भयो।
है। True.
त मेरो स्पिरिचुअल प्र्याक्टिसले मलाई सजिलो बनाइदियो।
प्र्याक्टिसले गर्दा पनि।
जब म स्टेज चढेँ, ठ्याक्क चढेपछि एकछिन कम्पोज भएँ, एकछिन स्टेज फियर भयो, मलाई एकदमै डर लाग्यो कि त्यत्रो 500-600 जना मास होइन, मैले 50 जना सोचिरहेको थिएँ, 10 गुणा बढी आइरहेको छ।
ओके।
अर्को गाह्रो के भने अगाडि उपमेयर पनि हुनुहुन्छ, अनि जिल्ला प्रमुख प्रहरी प्रमुख पनि हुनुहुन्छ, पछाडि यङ केटाकेटी पनि हुनुहुन्छ, भाइ बहिनी साथीहरू होइन। अब मैले के भनेर सम्बोधन गर्ने होइन, साथीहरू भनौँ यतातिर दाईहरू हुनुहुन्छ होइन। अब मेरो हाम्रो रौनक ए हाम्रो सौनक भट्ट मोटिभेसनल स्पिकर, उहाँको मम्मी हुनुहुन्थ्यो उपमेयर, उहाँ पनि हुनुहुन्थ्यो।
हो। ओके।
अब आन्टी भनौँ त, मेरो आन्टी उमेरको
आन्टी भन्नु पनि मिलेन त्यहाँनिर।
मिलेन। अनि मलाई चाहिँ त्यस पछाडि ठ्याक्क सर्टेनली त्यो बेलामा नै भएको क्या मलाई, मैले प्लान पनि गरेँ होइन। सो मेरो स्कुलिङ हुन्छ, मेरो स्पिरिचुअल स्कुलिङ नै बोलिदिएँ कि। सो हामी सब समान छौँ, त्यस कारणले एकै समानको अभिवादन गरेँ सबैलाई भने। Then I started, अनि त्यस पछाडि एभ्रिथिङ is history भने। त्यसपछि मान्छेहरू रुवाबासी, मान्छे उठ्न थाले, कहाँ हामी इन्डिया से आएँ आपका आवाज सुन्ने के लिए भन्न थालेँ मैले, किनभने म बुझ्दिनँ, बोल्न आउँदैन मलाई, तर नेपाली बुझ्छु, मेरो मूल चाहिँ नेपाली हो भनेर त्यसले फेरि माहौल डिफ्रेन्ट बनायो।
Wow.
सो यसरी चाहिँ होइन, अनि हामीले चाहिँ टु वे कम्युनिकेसन स्टोरिज राख्यौँ कि उताबाट अडियन्सले पनि बोल्ने, त्यस्तै अनुसारमा मेकानिकल एन्सर नदिने, स्टोरीमा एन्सर दिने।
ओके।
यसरी नै शब्दयात्रा त्यहाँबाट प्रारम्भ भयो। अझ पनि डेट याद छ, 2021 नोभेम्बर 9 थियो मेरो।
लकडाउन लगत्तै नै सकिसकेको थियो ठ्याक्क।
सकिसक्यो पछाडि झापा जाने भयौँ हामी। सोचेको थिएँ कि झापामा चाहिँ 500-600 जना चाहिँ हुन्छ है भन्ने। त्यहाँ चाहिँ के थियो भने अघि त हामीले दौडिनु भनेको थियौँ, यहाँ चाहिँ दौडिनु सकिँदैन होइन, यहाँ चाहिँ फास्ट हिँड्नु, किन हल एल आकारको थियो, फास्ट जाने भनेको थियौँ हामी। जब झापामा छिर्यौँ त होइन, मान्छे त 1500 जना मान्छे, अनि पुलिसहरू सेक्युरिटी 25जना मलाई स्कर्ट मात्रै गरेर, मलाई किन स्कर्ट गर्नु पऱ्यो, म मेरो यस्तो अडियन्स हुनुहुन्छ कि जसले चाहिँ मलाई लुछाचुँडी तान्नुहुन्न, तर उहाँलाई चाहिँ मिस ह्यापनिङ केही नहोस् भनेर।
उहुँ, अँ, ट्रु।
अनि त्यहाँ चाहिँ हामी फास्ट हिँड्ने भनेको के को हिँड्ने, त्यहाँ त फास्ट हिँड्ने छ अडियन्सले होइन, त्यो तान्दा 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 त स्लो पेसमै हिँड्ने क्या त्यहाँ पुग्दाखेरि।
अँ, ए।
अनि त्यहाँ पनि त्यस्तै भयो। अनि पछाडि हामी धरान आयौँ, धरानमा ओहो यो दौडिने र फास्ट हिँड्ने नगर्ने, नर्मल हिँड्ने भनेको त्यहाँको नर्मल हिँड्नै सकेन क्या, त्यहाँ त फुत्त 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 धकाल्दा धकाल्दा स्टेजमा पुऱ्याइदिनु भयो, त्यति धेरै मान्छे।
उम्। उहुँ,
अब पालो आयो चितवनको, चितवनमा हामीले सोचेको थियौँ होइन त्यस्तै 1000जना हुन्छ होला भनेर सोचेको थिएँ कि।
अँ,
अनि म चाहिँ बसिरहेको थिएँ आफ्नो रुममा, भिडियो पठायो अनि त्यो आमसभाहरूमा हुन्छ नि मान्छेहरू त बाटोभरि साइग्रेस साइग्रेस भनेर, अनि म त्यो मलाई त अहमता बढ्ने हलभित्र थियो, तर बाहिर के त्यो मान्छे भित्र छिर्नलाई 3000 मान्छे बाहिर बाटोमा, गाडी सब जाम, कुनै गाडी जान सकेको छैन त्यो प्रोग्रामको लागि मात्रै।
उम्, उहुँ। हलमा थियो चितवनमा पनि हलभित्र के? ओके। अँ, अँ। वाउ! उम्,
पुलिस प्रशासनहरू सबै आइसक्यो होइन, त्यो क्राउड नियन्त्रण गर्नलाई त्यो चाहिँ सकेन क्या, हल खोल्नै सकेन अडियन्सहरूले।
उम्, उम्,
अनि मलाई फोन गरिरहेको छ, दाइ सेक्युरिटी चेक गर्नुपर्छ, यस्तो गाह्रो हुन्छ। मैले के भने मलाई भगवान्मा विश्वास छ, मेरो अडियन्स त्यस्तो हुनुहुन्न, उहाँलाई खोलिदिनुहोस् होइन, मेरो म जिम्मा लिन्छु भने।
उम्।
अब 3 बजे सो भनेपछि 5 बजिसक्यो, सुरु गरेन भने त उहाँहरू कतिखेर घर जाने, टाढा टाढा देखाउनु छ, हेटौँडा देखाउनु भएको छ है।
त्यही त। उम्,
अनि उहाँले खोलिदिनु भयो। अनि त्यो भिडियो पनि भाइरल छ त्यहाँको, त्यो जुन सेक्युरिटी चिफले गेटमाथि उभिएर प्लिज तपाईँहरू एकछिन तयारी गरिदिनु भने हात छोडिदियो सेक्युरिटीले क्या।
उहुँ।
अब अनि त्यसै गयो, जब म गएँ नि, अब दौडिनेबाट फास्ट हिँड्ने, फास्ट हिँड्नेबाट बिस्तारै हिँड्ने, अझै नर्मल हिँड्ने पुगेको थिएँ नि, त्यहाँ त नर्मल पनि हिँड्न सकिनँ।
उम्, अँ,
जब म छिरेँ यस्तो धेरै मान्छे हुनुहुन्थ्यो होइन त्यहाँ त, मलाई फुत्त यस्तो यस्तो हुन्छ नि, यहाँ समात्दै समात्दै अगाडि पुऱ्याइनु भएको छ क्या त्यो।
उम्, उम्। बोके ओह वाउ!
अनि ताना तान, म पहिलोचोटि हिँडेँ कि मेरो लुगा जहिले म ब्लेजर लाएर जान्थेँ आफ्नो सोहरूमा, अनि त्यो लुगा सुगा मेरो यस्तो आउँछ त सब खोलिसक्यो लुगा सुगा भत्ताभुङ्ग होइन, माथि चढिनँ म फर्स्ट टाइम स्टेज नचढेको।
अँ, उम्। ओके।
अनि फेरि ग्रिन रुममा गएर लुगा लगाएर मिलाएर अनि म चढेको, त्यहाँ चढेको। अनि त्यसमा चाहिँ के भइदियो भने अब त्यो प्रेम है ठ्याक्क, अनि एकजना भन्दा भन्दा सेक्युरिटी गार्ड चाहिँ मलाई यहाँ हुन्छ नि सेक्युरिटी बसिरहेको थियो, एकजना लेडी चाहिँ माथि चढ्नु भएन, झ्याप समातेर गालामा छ्वाप किस खानु हो क्या मलाई।
अँ, उम्।
अब बिचरा सेक्युरिटी चाहिँ ऊ चाहिँ मखबर सुनिरहेको छ कि।
हेरे हेरे छ।
अनि अर्को आपत के भन्दाखेरि मेरो ससुरामा ससुरामा त्यहीँ थियो,
ए ओके, सासु ससुरा पनि हुनुहुन्थ्यो त्यहाँनिर?
मेरो वाइफ, सासु ससुरा, जेठी सासु सबै त्यहीँ के, फ्यामिली नै।
उम्, ओके।
अब वाइफले त बुझ्छ नि त, किनभने उसलाई यो प्रोफेसनको बारेमा थाहा छ।
अँ, उम्।
अब सासु ससुरा कस्तोलाई ज्वाइँ बनाएछु भन्यो, कस्तोलाई छोरी दिएर पठाएछु भन्ने हुन्छ नि त।
होइन, तर सबैजना अन्डरस्ट्यान्डिङ नै हुनुहुन्छ। ओके।
हुनुहुन्छ अन्त चाहिँ त रमाइलो त्यो हुन्छ नि। अब बिचरा उहाँको पनि प्रेम हो होइन, हग गर्नुभयो अनि त्यसपछि किस खानुभयो होइन।
उम्, उम्, उम्,
अनि त्यो चाहिँ अब म अरू ठाउँ भएको भए चाहिँ म इजिली ह्यान्डल गर्न सक्छु त्यो कुरालाई, तर एक किसिमको त्यो झिझकपन के ससुरालीमै फेरि सासु ससुराको अगाडि अब किस गर्दाखेरि अब हुन्छ नि, अब त्यही पनि कुल कुल भएर त्यसलाई गरेँ।
उम्, उम्। ससुरालीमै नजिकमा त गाह्रो, अगाडि चाहिँ अलिक।
अनि त्यस्तो नर्सेसहरू हुनुहुन्थ्यो, अनि त्यो रोजहरू लिएर आउनुहुन्थ्यो, एउटा बर्थडे केक लिएर दिनुभएको थियो, कोही माला लगाइदिनु भएको थियो, हुन्छ नि त्यो मैले त्यो डिजर्भ गर्दिनँ तर पाइरहेको थिएँ, मानव सागर थियो त्यो। अनि त्यो हल चाहिँ सिसा सिसाको थियो, त्यो सब बाफिएर होइन म मप लगाइरहेको थिएँ क्या त्यो बाफले क्या, त्यति धेरै मान्छे क्या, यति धेरै मान्छे मेरो जिन्दगीमा।
उम्, उम्, ओके।
अब त्यो कति कमाइस् पैसा भन्ला होइन, कति कमाएँ भन्दा पनि मैले जोडेको लाल पूर्जा सम्पत्ति चाहिँ त्यो भिड हो जस्तो लाग्छ, अति धेरै क्या।
उम्, उम्।
त्यहाँ केटा पनि हुन्थ्यो केटी पनि हुन्थ्यो, अनि माइकमा भनिरहेको थियो, दाइ तपाईँको केटा फ्यान छैन भने होइन म छु म भन्ने, कस्तो मजा आउने त्यो, लाइक त्यो यस्तो एनर्जी हो नि त्यो।
हो, ट्रु। I think यत्रो कतिवटा 17 डेज होइन, आज 17 डेजमा 12-13वटा हजुरले कन्भर्सेसनहरू, पडकास्टहरू सबै सकाउनु भयो। सायद पहिलोचोटि होला भागवत गीता हातमा लिएर है।
कस्तो म छोड्ने मलाई मजा आइरहेको थियो, मेरो हो लाइक
भागवत गीता सबैको के भन्छ, तपाईँको एउटा त्यो लाइन छ नि एकदमै फेमस, प्रगति, मैले त भन्दिनँ होइन, मेरो त फ्लो पनि मिल्दैन, प्लिज एकचोटि हजुरले भनिदिनु, अनि त्यसपछि मात्रै म अर्को क्वेसन सोध्छु।
आफ्नो। ओके, अघि नैको त्यो हाम्रो संवादको तात्पर्य चाहिँ यति धेरै प्रेम पाउनु, यति धेरै हुन्छ नि मान्छेको त्यो पाउनु, यसमा चाहिँ कथाहरूको, विचारहरूको, एनर्जीहरूको आदान प्रदान हुन्छ, यो विचारको मन्थन हो। यसमा सबै ईश्वरीय अनुकम्पा छ जस्तो मलाई लाग्छ, विश्वास छ, लाग्ने होइन विश्वासै छ मलाई।
विश्वास।
अनि यसले कहिले पनि मेरो अहमतालाई टेवा नपुऱ्याओस्, जहिले पनि मलाई अझ साधारण बनाओस्, अझ धेरै मलाई चाहिँ निश्चल र निष्कपट बनाओस्, मेरो यही हेतु र हेक्का रहन्छ।
ट्रु।
त्यति भन्दै गर्दाखेरि त्यो लाइन सायदै भन्नुभयो होला तपाईँले, प्रगति दुनियाँको देखियो, खै कहिले डाहा नै भएन। कोसिस धेरै गर्दा गर्दै पनि जिन्दगी आहा नै भएन। दुनियाँलाई खुसी पार्ने दौडमा थिएँ म, दुनियाँलाई खुसी पार्ने दौडमा थिएँ म, आफ्नै खुसी कहाँ छुट्यो थाहा नै भएन, आफ्नै खुसी कहाँ छुट्यो थाहा नै भएन।
ताली बजाउनु तिमीहरू सबैजना खै त। ओके, ल अब हामी म तपाईँलाई लाइक एन्डमा छौँ, पछि पनि नेक्स्ट टाइम हजुर नेपाल आउँदा फेरि पनि हामी कुरा गर्छौँ होइन, त्यतिखेर पनि
हजुर हजुर,
चार पाँचवटा सर्ट सर्ट क्वेसन सोध्छु एज your wish होइन।
हुन्छ।
तपाईँको विचारमा लाइक तपाईँको फर you है, सोसियल मिडिया प्लेटफर्म हो, लभ,
प्लेटफर्म हो। लभ भनेको त ईश्वर भगवान् नै हो नि।
लाइफ,
लाइफ भनेको यात्रा हो, भगवान्बाट आएको भगवान्मा मिल्ने यात्रा हो।
हेट,
हेट भनेको गह्रौँको चिज हो, जसको भारीमा धेरै दबिन्छ, त्यो नबोकौँ।
फ्यामिली,
फ्यामिली भनेको यात्रा गर्न सहज गरिदिने साथीहरू हुन्।
सक्सेस,
सक्सेस भनेको अब केले मापन गर्ने? आत्मसन्तुष्टि हो सक्सेस।
story telling.
मेरो कर्म हो
र अर्को चाहिँ मैले आफैले अलिकति सोध्नु मन लागेको क्वेसन लास्टमा एउटा अन्तिम एउटा प्रश्न, सन्तोष पोखरेलबाट साइग्रेस पोखरेल
को यात्रा।
यात्रा।
त्यो यात्रा सानोदेखिको यात्रा हो। जस्तै मेरो हजुरबुवा, म ज्ञानी थिएँ सुरुमा सानो बेलामा, अनि मेरो हजुरबुवाले राखिदिनु भएको नाम हो त्यो। तर मेरो आध्यात्मिक स्कुलिङ, मेरो परिवार हाम्रो भगवान् श्री सत्य साई बाबाको अनुयायी भएको भएर साईको कृपा, साई ग्रेस भएको, त्यसरी राखेको नाम हो त्यो।
ओके, thank you. र मैले चाहिँ तपाईँको लागि स्पेसली चुज गरिरहेको बुक हो होइन, Meditation the First and Last Freedom.
के सोचेर दिनु होला, किन के छ यसको?
तपाईँको हुन त मैले हाम्रो कन्भर्सेसनमा त्यो कुरा लिएर आएन, किनभने तपाईँले भन्दै पनि राख्नु भएको छ नि त कति धेरै ठाउँमा, लाइक तपाईँले 2-3 वर्ष एकदमै साइलेन्स प्र्याक्टिस गर्नुभएको थियो, त्यो भएर चाहिँ सायद यसले पनि धेरै हेल्प गर्छ होला मेडिटेसनको होइन।
हो,
यसमा टेक्निकहरू छ, तपाईँ आफै पनि साइलेन्स बस्दाखेरि हुन्छ कि बोल्दाखेरि हुन्छ कि जे गर्दाखेरि पनि कि अब एउटा टेक्निक छ। तपाईँको लागि सानो नोट छ यहाँ, तपाईँले प्लिज सिग्नेचर गरिदिनुहोस्। यो चाहिँ हाम्रो टिमबाट, हाम्रो तर्फबाट हजुरको लागि स्पेसल गिफ्ट। I think तपाईँको यात्रामा एकदमै धेरै काम लाग्छ पनि होला यो है।
धेरै धेरै धन्यवाद तपाईँको कार्यक्रममा हुन्छ, कार्यक्रममा बोलाउनु भयो र मलाई मेरो आध्यात्मिक यात्राको बारेमा मेरो अनुभूति सुनाउने मौका दिनुभयो।
हामी एउटा फोटो पनि खिच्छौँ। ओके
यसरी चाहिँ कम मात्रै पाएको थिएँ मैले आध्यात्मिक कुरा गर्ने, तर आज चाहिँ एकदम आफूलाई सौभाग्यशाली ठान्छु।
okay, thank you so much, thank you so much. हामी फेरि फेरि पनि पछि पनि कुरा गर्नुपर्छ है।
धन्यवाद। त्यो त एकदम गर्नै पर्छ नि।
Thank you, thank you, thank you.
धन्यवाद, thank you.
एउटा फोटो खिचौँ न।